नन्दस्त्वात्मजोत्पन्ने जाताह्लादो महामना आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृत। बाबा नन्द आत्मजको उत्पत्तिको खुसीले आज भित्रैदेखि प्रफुल्लित हुनुभयो अरे। एउटा हुन्छ खुसी हुनु, अर्को हुन्छ आह्लादित हुनु। आह्लादित भनेको भित्रैदेखि क्या रोमाञ्चित हुनु, बडा आनन्दित। नहुन् पनि कसरी, जगन्नियन्ता भगवानले कृपा गर्नुभएको छ, जन्म जन्मान्तरको तप सफल भएको छ, जीवनको उत्तरार्धमा गएर कृष्ण पुत्र बनेर आउनु भएको छ। महामना जातः, उदार चित्त हुनुभयो अरे नन्द बाबा। के गर्नुभयो? सबैभन्दा पहिला विप्रान आहूय, ब्राह्मणहरूलाई निमन्त्रणा दिनुभयो। अनि तत्पश्चात कस्ता ब्राह्मण अरे? वेद ज्ञान, वेदको ज्ञान भएका विप्रहरूको त्यहाँ शुभागमन होस् भन्ने हेतुले निमन्त्रणा गर्नुभयो। अनि आफू स्वयं पनि स्नातः शुचि अलङ्कृतः, स्नान गर्नुभयो, पवित्र हुनुभयो। शुचि भनेको पवित्र हुनु, अनि अलङ्कृतः। आज त नन्द बाबा पनि ऐना अगाडि बस्नुभएछ, आत्मविभूषित बन्नुभयो, अलङ्कृत हुनुभयो धेरै समय पछाडि। यति गर्दा नगर्दा ब्राह्मणहरूको शुभागमन भयो। अब त विधिवत जातकर्मादि संस्कार गर्नका लागि जुट्नुभयो। सबैभन्दा पहिला गुरुजनहरूले आएर स्वस्ति वाचन गर्नुभयो अरे। वाचयित्वा स्वस्त्ययनम् जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। स्वस्त्ययनं वाचयित्वा, कुनै पनि शुभ कर्म हामीहरू गराउँछौँ, लगभग लगभग प्रत्येक कर्मको प्रारम्भिक चरणमा स्वस्ति वाचन भनेर भनिन्छ, जसमा विविध देवताहरूद्वारा हाम्रो स्वस्तिको कामना गरेको हुन्छ। स्वस्ति, स्वस्ति भनेको तेरो स्वस्ति बसाउँछु जी भने सुन्या होला हैन, तर यो स्वस्ति भनेको चाहिँ के हो? स्वस्ति भनेको कल्याण है। स्वस्तिको अर्थ हो, संस्कृत शब्द हो स्वस्ति, त्यसको अर्थ लाग्छ कल्याण है। स्वस्ति नः इन्द्र, इन्द्रले हाम्रो कल्याण गरून्। नः भनेको हाम्रो, हाम्रो कल्याणको कामना गरिनु, जसलाई भनिन्छ स्वस्ति वाचन। त्यो एउटै मात्रै स्वस्ति वाचनमा नि योगक्षेमको व्यवस्था छ, यानि कि हाम्रो मानव जीवनमा चाहिए जति सबै चिजहरू त्यहाँ प्रार्थना गरिएको छ। त्यत्रो धेरै स्वस्ति वाचनका ती सबै मन्त्रहरू प्रति पनि गइराख्नु पर्दैन, एउटै मन्त्र काफी छ। साँचो मन लिएर स्वच्छता शुद्धतापूर्वक एउटै पनि वेदको मन्त्रको आश्रय लिने हो भने हाम्रो जीवन त्यसै सफल भएर जान्छ। आत्मजको जात कर्मादि संस्कार नन्द बाबाले गराउनु भयो अरे। विधिवत कारयामा सह, विधिपूर्वक त्यो कर्म गराउनु भयो। र त्यसमा विधिले के भन्दो रहेछ भन्दाखेरि कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला आफ्ना पूर्वजहरूलाई अवश्य सम्झिनु है भन्छ। त्यसो हुनाले पहिला पितृ अनि देवार्चनम, पितृहरूलाई धन्यवाद दिएर आभ्युदयिक कर्म गराएर अनि तत्पश्चात देवताहरूको अर्चन गराउनु भयो। त्यो समयमा नन्द बाबाले नि यहाँ लेख्नुहुन्छ, श्री सुखदेवजीका शब्द हुन्, धेनो नाम नियुते प्रादात विप्रेभ्य समलंकृते तिलाद्रिन् सप्तरत्नौघान् सातकौम्बाम्बरावृतान्। नियुते धेनूनां प्रादात समलंकृते विप्रेभ्यः। विप्रेभ्यः जति पनि आउनुभएका ब्राह्मणहरू हुनुहुन्थ्यो, गुरुजनहरू हुनुहुन्थ्यो, पहिला त उहाँहरूलाई पनि अलङ्कृत गर्नुभयो अरे, या त धेनु अलङ्कृत गर्नुभयो। अब यहाँ दुवैतिर जान सक्छ यो। अनि गौदान गर्नुभयो अरे, कस्ता कति भन्दाखेरि नियुते धेनुनाम प्रादात शतम सहस्रम अयुतम नियुतम, दशौं हजार गौदान गर्नुभयो अरे। भनिन्छ कि 9 लाख गौ सेवा गरेर बस्नुभएको नन्द बाबा भनेर भनिन्छ। 9 लाख। तिलाद्रिन सप्तरत्नौघ भनेको छ। तिलका 7वटा अद्रि भन्छ पहाडलाई, अद्रि भनेको पहाड। तिलका पर्वत बनाएर 7वटा दान गर्नुभयो अरे। कसैले सोचे बाबे तिल दान गर्ने मात्रै क्षमता भएका त होइनन्, यहाँ हुँदैछ के? यसो विचार गरेर हेर्दा त नि अनेक प्रकारका रत्नहरू थुपारेर अनि तिलले छोपेर दान गर्नुभएको रहेछ। रत्नौघ किन? भरिसके दान गर्दाखेरि देखाएर नगरेको राम्रो अरे। त्यो एक प्रकारको दम्भमा जाँदो रहेछ, देखावटीपनतिर धेरै जाँदो रहेछ। अर्को कुरा, नन्द बाबामा त सामर्थ्य थियो, उहाँ हुनुहुन्थ्यो ब्रजको राजा। एकपल्ट भन्नु त राधे राधे, को हुनुहुन्थ्यो? ब्रजको राजा हुनुहुन्थ्यो नन्द बाबा, हैन? राजा भनेपछि उहाँमा सामर्थ्य थियो, सम्पत्ति थियो, गर्नुभयो। तर त्यहाँ त धेरै जनसमूह उपस्थित छ नि त, अनि त्यहाँ निर्धन पनि छन्, धनवान पनि छन्। अब कसै निर्धनले देख्छ यो कुरा, उसको मन हो, मनमा आउन सक्छ, के गर्ने हेर त, हुने खानेका त हुन् नि, छैनन् आफ्नो त केही छैन, चित्त दुख्छ, मनमा नमिठो चोट लाग्न सक्छ। अब तिल भनेपछि त लगभग लगभग सबैले चाहँदा दान गर्न सकिन्छ तिल, त्यत्रो धेरै गम्भीर विषय हुँदैन। तसर्थ नन्द बाबाले कसैको पनि चित्त नदुखाउने गरी आफ्नो कर्म, अब आफूलाई इच्छा लागेको चिज गर्नु पनि पर्यो, दम्भ पनि मनमा छैन, देखाउनु पनि मनमा छैन, कसैको चित्त दुखाउनु पनि छैन, काम पनि गर्नु छ। तसर्थ उहाँले युक्ति निकाल्नुभयो, रत्न राख्नुभयो, तिलले छोप्नुभयो अनि दान गरिदिनु भयो। त्यही भएर आजभोलि तिलपात्र दान गर्दा भित्र सुवर्ण लुकाउनु है भन्छ। तिलपात्र दान यो उसमा त्रिपिण्डीमा पनि आउँछ होइन, त्रिपिण्डी श्राद्ध जो गरिन्छ त्यहाँ एउटा तिलपात्र दान गर्नु, घृतपात्र दान गर्नु भन्छ। यहाँ भन्नुहुन्छ यो दान किन गरेको होला? बेला बेला दान गर्नुपर्छ भन्छ शास्त्रले, किन? त्यसमा कारण के? दुईटा रहेछन् कारण। के के? कालेन स्नान शौचाभ्याम संस्कारैस्तपसेज्यया शुद्ध्यन्ति दानै सन्तुष्ट्या द्रव्याणि आत्मात्मविद्यया। कालेन समय अनुसार स्नानले शुचि यानि कि पवित्रता दिन्छ। स्नान गर्दा शरीर शुद्ध हुन्छ, भगवानको ध्यान गर्दा मन शुद्ध हुन्छ, अनि समय समयमा दान गर्दा द्रव्य शुद्ध हुन्छ। हामीहरूले कमाउँदाखेरि के थाहा कस्तो लक्ष्मी हाम्रो घरमा आएको छ, कहीँ कसैलाई ठगेर लुटेर राखेको सम्पत्ति पो हाम्रो घरमा भित्रिँदैछ कि। सम्पत्ति बडा डेन्जर चिज हो सज्जन, नभई पनि नहुने, भइकन पनि नपुग्ने, अनि काहीँ काहीँ त त्यही सम्पत्तिले सर्वस्व पो पार्छ त। फेरि रोग बिमारी निम्त्याउँछ त्यही सम्पत्तिले अल्छे बनाएर, अहङ्कार ल्याइदिन्छ त्यही सम्पत्तिले गरेर, दाजुभाइमा झगडा गराइदिन्छ त्यही सम्पत्तिले गरेर, अनेक प्रकारका दुर्व्यसन ल्याइदिन्छ त्यही सम्पत्तिले गरेर, होइन र? अनि त्यही पनि फेरि नभई चाहिँ नहुने, बडा विचित्रको चिज हो यो। त्यो द्रव्य शुद्धिको लागि। र अर्को कुरा, समय समयमा दान गर्ने बानी गरियो भने नि एक प्रकारको आत्मसन्तुष्टि पनि मिल्दो रहेछ। धन्य हो भगवान, मागेर खानु परेको छैन, दिएर खान पुगेको छ, यत्तिकै चलिरह्यो भने योभन्दा धेरै के चाहियो जिन्दगीमा, होइन र? कसैको खाएर जानु नपरोस्, कसैलाई दिएर जान पाइयोस् यो दुनियाँबाट जाँदाखेरि, त्योभन्दा अरू के चाहियो? चाहिएर पनि काम छैन हजुर। जिन्दगी हो, जिन्दगीमा यो दुईटा कुरा नि ध्यान राख्नुहोस्। सम्पत्तिले कहिल्यै पनि पेट अघाउँदैन, इच्छा कहिल्यै पूर्ति हुँदैन, इच्छा कहिल्यै पनि पूर्ति हुँदैन, तर आवश्यकता कहिल्यै पनि अधुरो चाहिँ रहँदैन। त्यो भगवानले काहीँ न काहीँबाट नि चाबी घुमाउँछ, आवश्यकता टारेरै छोड्छ, इच्छा फेरि मर्न दिँदैन। त्यो हमेसा केही न केही, केही न केही इच्छा, एउटा पुरा भयो अर्को जन्मिरहन्छ, त्यो पुरा गर्यो अर्को जन्मिरहन्छ। यो जिन्दगीको नाम हो। यो दुईटा चिज सबै सबैको जीवनमा सधैँभरि रहन्छन्। पुरा ब्रज त्यहाँ उपस्थित भएको छ, गोपीहरू त्यहाँ आएका छन्, गोपालहरू त्यहाँ आएका छन्, एक आपसमा प्रसन्नतापूर्वक उत्सव मनाएका छन्, रमाएका छन्। ती गोपीहरूले त आएर भगवानलाई आशीर्वाद दिए नि। शिशु रूपमा जो हुनुहुन्छ, ता आशिषा प्रयुञ्जानः चिरं पाहीति बालके। ताह ती गोपीहरूले आशिषा प्रयुञ्जान आशीर्वाद दिँदैछन् भगवानलाई। विचार गरौँ तिनीहरू कति शक्ति र सामर्थ्यवान होलान् जसले भगवानलाई आशीर्वाद दिन सक्दैछन्। असाधारण हुन् यी गोपीहरू है। यहाँ भागवतमा त त्यत्रो धेरै गोपीहरूको परिचय पाइँदैन। गर्ग संहिता नामको एउटा ग्रन्थ छ, त्यसमा ती गोपीहरूको पूर्वजन्मसँग सम्बन्धित चर्चाहरू आउँछन्। हजारौँ वर्षको तपस्या उनीहरूको सफल भएर यहाँ गोपी बनेर आउने सौभाग्य उनीहरूले पाएका छन्। जबसम्म भगवत अनुकम्पा हुँदैन नि तबसम्म भगवानको कथामा रुचि पनि हुँदैन रे। अनि जहाँ भगवत अनुकम्पा भयो त्यहाँबाट भक्तिको मार्गमा हिँडौँ हिँडौँ लाग्छ अरे। अनि यी गोपी त हिँडेका होइनन्, यिनीहरूले त पुरा जिन्दगी भक्तिमा बिताएका हुन्। अनि गएर त्यो सौभाग्य उनीहरूले पाए, द्वापरमा भगवानका सहयोगी बन्ने अवसर उनीहरूले पाएका हुन्। यी असाधारण गोपी हुन्। साधारण हेर्दा फेरि बडा साधारण, यो बिरलै हुन्छ। भनाइ चाहिँ भन्छ सिम्पल, के भन्छ सिम्पल लिभिङ भन्न त भन्छौँ, तर यो सबैतिर भेटिँदैन हजुर। यति केही भयो भने थामिसक्नु हुँदैन, मान्छे हो। तर कता कता हुन्छन्, यस्ता भेटिन्छन्, अहिले पनि त्यस्ता व्यक्तिहरू भेट हुन्छन्। हो, त्यो अवस्थाका ही गोपीहरू हुन्। हरिद्रा चूर्ण तैलाद्भि सिञ्चन्त्यो जनमुज्जगुः भन्नुहुन्छ। एक आपसमा हरिद्रा चूर्ण यानि कि बेसारको ढुटो, तैलाद्भि तैल यानि कि तोरीको तेल, तोरीको तेलमा बेसारको ढुटो मिसाएर एक आपसमा छ्याप्ने, लिप्ने, त्यो उत्सवमा रमाउने। त्यति बेलाका उत्सव पनि औषधियुक्त हुन्थे के। अब त्यो तेल हल्दी तेल बेसार लगायो बेला बेला यस्तो विशेष गरेर जाडाको सिजनमा भने त्वचासँग सम्बन्धित रोग बिमारीहरू ठिक हुने हैन। आजभोलिको अबिरमा केमिकल हुन्छ है। अनि त्यो त्यही माथि विशेष व्रतबन्ध, आहा अबिर छैन भने त व्रतबन्धै हुँदैन भन्दा र बरु जनै होस् नहोस् अबिर चाहिँदो रहेछ। त्यो बिचरा मामा हाल बेहाल। अनि त्यो मन्त्र सुनाउने गुरुको परिवार, है त्यो रङ्गिन चामल बोराभरि पुर्याइदिया हुन्छ। अब अन्न हो, नाश गर्नु हुँदैन। छोराछोरी रातै जन्मिन्छन् कि जस्तो हुन्छ क्या नि टेन्सन। कमसेकम त्यो खाने चिज हो, के सोचेर गुरुलाई दिएर पठाउँछौँ को नि, हैन? त्यो गुरुले चाहिँ लगेर के गर्छन् जस्तो सोध्छौँ। खाने चिज हो नि, अन्न हो कि होइन भन्नु त। अबिर मलेर यस्तो बनाएर पठायो, बिचरा गुरु आमाको ढाड दुखेर बिजोग नि त्यो केलाउँदा, होइन गुरु? नलाउनु है यो अबिर, ठिक छ, खुसीमा रमाउनु, यसो टिकासम्म लाउनु राम्रै कुरा हो। या त नेचुरल चिज होस्, त्यसले कसैलाई असर नगरोस्, त्यो ठिक हो। बडा डेन्जर छ, अप्ठ्यारो छ यो अबिर नलाउनु है भनेको। अबिर नलाई पनि व्रतबन्ध हुन्छ, पद्धतिले त भन्दैन त अबिर दल्नु। अनि पद्धतिभन्दा मासतिर हामी किन पञ्चामृत बनाउने बेला बेला सोधिन्छ, यो पञ्चामृतमा के चाहिन्छ हजुर? हो त्यो नबुझेर हामी चलाउँछौँ, त्यसलाई सुधार हुन सकिहाल्यो नि, होइन र? मिली त हाल्छ, हाम्रै हातमा छ। आज यतिले सुन्नुभयो, ए नहुने रहेछ है भनिदिनु, भोलि अरूले थाहा पाउँदै जानुहुन्छ। परिवर्तन त यसरी नै आउँछ। गुरुको काम हो भट्ट्याउने, हाम्रो काम हो लगाउने भने पर पो कुरो बिग्रिन्छ त, है। एकपल्ट भन्नु होला राधे राधे। हरिद्रा चूर्ण तैलाद्भि सिञ्चन्त्यो जनमुज्जगुः। लामो समयसम्म त्यो उत्सव त्यहाँ चल्यो, लामो समयसम्म। अचानक एउटा गोपालले नन्द बाबालाई एउटा कुरा याद दिलायो। के भन्दा, बाबा खुसीमा यहाँ रमाउन चाहिँ रमाइँदैछ, तर मलाई लाग्छ एउटा कुरा बिर्सिँदैछौँ। के कुरा? वार्षिक रूपमा जो कंसलाई ट्याक्स तिर्ने हाम्रो तिथिमिति थियो नि, त्यो त अस्ति 12 गते डेट एक्सपायर भइसक्यो, यता यति दिन आइसके, अब योभन्दा पनि धेरै ढिलो भयो भने भोलि गएर कंस हो, होइन त? 1000 रुपियाँका ठाउँमा चाहिँ पछाडि अर्को जिरो थप्दै गयो भने त गते नि पछि समस्या पर्न सक्छ। हो लु, साह्रै राम्रो कुरा याद दिलायो। कतिपय अलिकति जो जिम्मेवारी व्यक्तिहरू थिए उनीहरूलाई ब्रज सुरक्षाको जिम्मेवारी दिएर नन्द बाबा कंसको वार्षिक कर तिर्न भनेर मथुरातिर लाग्नुभयो। गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गता नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। वसुदेवले यो कुरा सुन्नुभयो। नजिकैको कोही सूत्रबाट वसुदेवले खबर पाउनुभयो नन्द बाबा आउँदैछन् अरे।
आउँदैछन् हैन, आएर कंसलाई कर तिरे भन्नेसम्म पनि जानकारी पाए। अब आउँछन् आउँदैनन् भेटघाट गर्न मनमा सोच्दै हुनुहुन्थ्यो, तर नन्द बाबा हो किन नजाने, जानुभयो वसुदेवजीसँग भेटघाट गर्नु। बडा प्रेमले दुवै भेटघाट गरे, सुख दुःखका कुरा साटासाट गरे, दाजुभाइ हो। वसुदेवले तर आज एउटा कुरा के गर्नुभयो भने, नन्द बाबा कता कता मलाई सङ्केत यस्तो मिल्दैछन्, गोकुलमा केही न केही उपद्रव हुनेवाला छ, तसर्थ मेरो भनाइ मान्नुहुन्छ भने यो पालिको मार्केटिङ बरु छोट्याउनु होला, फेरि फेरि अर्को अर्कोपल्ट जे जे गर्नु छ गर्नु होला, तर यो पालि जति सक्दो चाँडो यहाँबाट हजुर बिदा हुनुहोला। नन्द बाबा त सुन्ने बित्तिकै तत्काल उठ्नुभयो, त्यहाँबाट बिदा लिनुभयो। किन वसुदेव यस्तो व्यक्तित्व जीवनमा कहिले पनि व्यर्थका कुरा गर्दैनन्, जे कुरा गर्छन् त्यसमा केही न केही सार छिपेको हुन्छ, लुकेको हुन्छ। तत्काल बाटो लाग्नुभयो। नन्दपथि वच सौरैर नमृषेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातागम संकित। पथि यानि कि जाँदाखेरि बाटोमा नन्द बाबा सौरे वचः वसुदेवका वचनलाई सुनेर बडा चिन्तित हुँदै हुँदै अब के गर्ने त, एउटै विकल्प छ, हे परमेश्वर मेरो बालकको सुरक्षा गरिदिनु होला। हरिम शरणम जगाम, भगवान हरिका शरणमा मनै मन प्रार्थना गर्दै गर्दै बाटो लाग्नुभयो। उता समस्या चाहिँ गोकुलमा के आएछ त भन्दाखेरि कंसले आफ्नो काल निवारण गर्नको लागि जब सरसल्लाह गर्यो त्यति बेला पूतना नाम गरेकी एउटी राक्षसी जो मायावी, मायाद्वारा चाहे जस्तो रूप बनाउन सक्ने सक्षम, मायावी रूप धारण गरेर अप्सरा जस्तो सुन्दरता लिएर पुर ग्राम ब्रजादिसु काहीँ पनि बाँकी राखिन। पुर भनेको नगर, ग्राम भनेको गाउँ, ब्रज आदिसु भनेको जङ्गल हुँदी जहाँ गोठालाहरू बस्ने गर्थे त्यो एरिया, त्यो क्षेत्र सर्वत्र घुमी घुमी कालकुट विष लिएर चाहिँ गएर ती 6 महिनाभन्दा मुनिका शिशुहरूको हत्या गर्दै गर्दै गोकुलमा पुगिछे। यशोदालाई जसोतसो कुरामा अल्मल्याएर बालकृष्ण प्रभुलाई पनि स्तनपान गराउन यशोदभित्र गई पूतना। बालकृष्ण प्रभु अहिले कोक्रामा हुनुहुन्थ्यो, शिशु स्वरूपमा हुनुहुन्थ्यो। जहाँ देख्नुभयो ढोकातिर यसो नजर रहेछन्, हेर्दाखेरि त के देख्नुहुन्छ, सानीमा आउनुभयो। गाउँले नातो, अब मावली गाउँबाट आएपछि के भन्ने त, सानीमा हैन, सजिलो। तर यहाँ भन्नुहुन्छ जहाँ भगवान श्री कृष्णले पूतनाको एन्ट्री देख्नुभयो तत्काल दुवै नेत्र बन्द गर्नुभयो। अरे किन? वेदले भन्छ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। भरिसके नि यी हाम्रा आँखाले नराम्रो हेर्नु नपरोस् अरे, नहेर्नु अरे, नराम्रो कानले नसुन्नु अरे, राम्रो छैन बरु आँखा चिम्लिनु अरे, तर नराम्रो नहेर्नु भन्छ। किन? तपाई हाम्रो भित्र पाप छिर्ने मेन गेट भनेकै यी चारवटा रहेछ, आँखा दुईटा, कान दुईटा। केही नराम्रो सुनियो भित्र त्यसै घुम्न थाल्छ नि कुरो, हैन? अनि नराम्रो हेर्ने बित्तिकै त्यही कुरा भित्र गइदिन्छ। वेदले त्यो भन्छ, अब हेर्ने राम्रो छैन, राम्रो ब्रजको दर्शन गर्दा गर्दै अचानक एन्ट्री अब पुतनाको भइदियो, के गर्नु त? यिनलाई हेर्नुभन्दा बरु आँखा चिम्लिएकै बेस। भगवानले नेत्र, अरू पनि धेरै कारणहरू सन्त महापुरुषहरूले भन्नुहुन्छ यहाँ भगवान श्री कृष्णले किन नेत्र बन्द गर्नुभयो भन्ने विषयलाई लिएर। जे होस्, भगवान श्री कृष्णले निदाएको जस्तो गरिदिनु भयो, आँखा।
चिम्लिनुभयो। पुतनाले पनि खुसी खुसी बालकलाई उठाई, सही मौकामा आएछु, फुच्चे निदाएको रहेछ, नभए सानो बच्चा हत्तपत्त अर्काको काखमा जान मान्दैनन् नि त, नचिनेका अपरिचितसँग जान मान्दैनन्, सानो बालकहरू रुन्छन्। उठाई विषयुक्त स्तन कृष्णका मुखमा दी। श्री सुखदेवजी भन्नुहुन्छ, धोका खाई सर्पलाई डोरी सम्झेर समाई। कहिलेकाहीँ हुन्छ नि धोका त्यस्तो, अँध्यारोमा डोरी समाउँछु है भन्दा त गाली जिरिङ्गै भयो नि सुनाउँछौ नि, चिसो हो, त्यस्तै भयो। जसलाई साधारण सम्झेर उठाउँदैछ त्यो साधारण होइन भन्न खोजिएको। भगवान पनि बडा प्रेमले स्तनपान गर्न थाल्नुभयो। जब बिस्तारै बिस्तारै प्राणै समम रोष समन्वितो पिबत, उसको स्तनको साथसाथमा विषको साथसाथ स्तनको साथसाथमा उसको जब प्राण पनि जब तान्न थाल्नुभयो, अब त पुतना डराउन थाली। सा मुञ्च मुञ्चालमिति प्रभासिणी निष्पीड्यमाना खिल जीव मर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मोहो प्रस्मिन्न गात्रा क्षिपति रुरोदः। सा यानि कि पुतना छुटाउन खोज्छे, जुखो टाँसिए जस्तो भन्छौ नि, त्यसरी टाँसिनु, अह छोड्दैन, छक्कै पर्छ, ए अचम्म ज्याद्रै पो रहेछ त यो त फेरि, केही गर्दा पर उप्रेतीको नाति यहाँ पुर्याउने बित्तिकै गएको थियो, कोही टिक्दैनन्, मुख लगायो कि गयो। तर यो पिएको छ पिएको छ, अर्को हात फेरि चलाइराखेको छ। मुञ्च मुञ्च इति प्रभाषिणी, प्रभाषिणी भनेको चिच्याउनु, भाषिणी भनेको भन्नु, प्रभाषिणी भनेको उच्च स्वरले भन्नु। छोड्दे। विवृत्य नेत्रै, दुईटै आँखा फर्किसके अरे पुतनाको त नि, प्रेसर लो भयो, रिङ्गटा लाग्यो, जिउ पसिनाले भिज्यो, नक्कली स्वरूप हरायो, डुप्लिकेट जो पार्लरको मेकअप थियो नि पखालियो, ओरिजिनल स्वरूपमा आए। विवृत्य नेत्रे चरणौ भुजौ मुह, हात गोडा छटपटी हुन थाल्यो। भागी त्यहाँबाट कृष्णलाई छातीमा लिएर। यशोदा त देख्ने बित्तिकै बेहोस हुनुभएछ, कहाँ आकाशै छ यो, माथि छैन, टाउकै देखिँदैन, टाउको हेर्दा टोपी झर्ने भने जस्तो नि। भगवान पनि विचार गर्दै हुनुहुन्थ्यो, अब शरीर अनुसारको ठाउँ हेर्नु पर्यो होइन, भरे कसैको घर पो केही तलमाथि हुने हो कि भन्ने सोच। दौडिएर जाँदा जाँदै कंसको जब जङ्गलमा पुगी मथुरातिर भाग्ने क्रममा भगवानले विचार गर्नुभयो यही उचित ठाउँ हुनेछ। सानीमाको ज्यान मामाको जङ्गल, कसैको नोक्सान अरूतिर हुँदैन नि त, घरको चिज घरैमा हुन्छ। जहाँ पुगिसके पश्चात पुतनाको सम्पूर्ण प्राणवायु भगवानले जब तान्नुभयो, लिनुभयो, निष्प्राण पुतनाको शरीर धरतीमा झर्यो। पतमानोपि तद्देह स्त्रीगव्योऽत्यन्तरद्रुमान् चूर्णयामास राजेन्द्र महत् आसीत् तदद्भुतम्। ईसा मात्रोग्रदंष्ट्रास्यं गिरिकन्दरनासिकम् गण्डशैलस्तनं रौद्रं प्रकीर्णारुणमूर्धजम्। पतमानोऽपि तद्देह पतमान, उसको ज्यान जहाँ ढल्यो, सुखदेवजी भन्नुहुन्छ त्रिगव्युति अन्तरद्रुमान चूर्णयामास। भो राजेन्द्र, हे परीक्षित, तीन गव्युतिको एरियामा फैलिएको त्यो कंसका जंगलका अग्राख पसेका रुखहरू नि चूर्णयामास, त्यो ज्यानले तहस नहस बनायो अरे। त्यत्रो विशाल काय, भीम काय, पर्वताकार शरीर, पुरा जंगल एरिया नै समाप्त भयो। अब पुरा जंगलका रुख ढल्दा जो आवाज भयो, ब्रजवासी सावधान भए, दौडिएर गए। नन्द भवनको सुरक्षाको जिम्मेवारी लिएकाहरूले गएर के भयो कसो भयो कुरा बुझ्दै गए। बालकको खोजी चारैतिर गर्दै गर्दै त्यो पुतनाको पदचिन्हलाई पहिल्याउँदै पहिल्याउँदै जंगलतिर जाँदा त ए पर्वताकार ज्यान लडेको छ। बालकृष्ण प्रभुमाथि छातीमा खेल्दै हुनुहुन्छ। जसो तसो मुढो तेर्स्याएर माथि चढेर बालकलाई ल्याइयो, उतारियो अनि गोमूत्रद्वारा स्नान गराइयो, गोबरद्वारा स्नान गराइयो, गौपुच्छद्वारा सातो बोलाउने काम गरियो। अब बालक हो, सानो हो, बा तर्छियो कि सातो पो गयो कि भनेर त्यो कर्म गराइयो। नन्द बाबा पनि उताबाट आउनुभयो, जसो तसो यहाँको यो दुर्दशालाई देख्नुभयो। धन्न धन्न भगवान बालकृष्ण प्रभुलाई सुरक्षित पाएर ईश्वरलाई धन्यवाद दिनुभयो मनमा नै, हे प्रभु मेरो प्रार्थना सुनिदिनु भयो, मेरो बालकको रक्षा गरिदिनु भयो। अब गर्ने के? यहाँ त समस्या के भयो भने कि यसरी नै यहाँ अगाडि उभिएर छेकिन्छ नि, हो त्यस्तै उहाँ बाटै रोकियो अरे के। मथुरा र गोकुलको बीचमा ढाट बनेर तेर्छियो अब पुतनाको ज्यान। के गर्ने भन्दाखेरि ती वरिपरि ढलेका जति पनि रुखहरू थिए सब उठाएर पुतनाको माथि लगाएर आगो लगाइयो। पुतनाको अन्तिम संस्कार पनि भयो, बाटो पनि पन्सियो। यसरी भगवान श्री कृष्णले पुतनाको उद्धार गरिदिनु भयो। स्तनपान गरेर उसले पनि दिव्य गति प्राप्त गरेर गई। पूतना मर्दन भगवानको समय व्यतीत भएर गयो। कदाचिदौत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगे समवेतयोषितां वादित्रगीतद्विजमन्त्रवाचकै चकार सोनो रविसेचनं सती। कदाचिदौत्थानिककौतुकप्लवे। कदाचित कुनै दिन यशोदाले सोच्नु भएछ, होइन योपालि एकादशी कहिले होला, पुत्रदा एकादशी होइन, सो पात्रो हेर्नु पर्यो, 2 दिन पो छ कि अब कुन दिन गर्ने होइन। सो तिथि हेर्न खोज्दाखेरि त उता गएर त्यो नक्षत्रतिर नजर गएछ, आज त रोहिणी नक्षत्र परेको रहेछ। आहा, यशोदा त भित्रैदेखि यति हर्षित प्रसन्न हुनुभयो, मेरो कन्हैयाको जन्म नक्षत्र आयो, मेरो नानीको ह्याप्पी बर्थडे आयो, नक्षत्रले ल्यायो, यानि कि 27 दिनको हुनुभयो भगवान। आज नन्द भवनमा एउटा न एउटा बहाना चाहिने, उत्सव सुरु भइहाल्ने के हैन। अब जन्म नक्षत्र आयो भनेपछि त सानोतिनो हो र, ए अब त सेल पकाउने, खिर पकाउने, बुनिया पकाउने, हलुवाई पनि बोलाउने, सबै ब्रजवासीलाई बोलाउने, उत्सव मनाउने। अब ब्रजवासीहरू यत्तिकै त नन्द भवन नगई नसक्ने, त्यहीमाथि अब निम्तै आएपछि त को बस्ने घरमा? आयो हामी दैलो थुनेर,
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। कति बस्नु तिमीलाई सम्झेर ओ श्यामा, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रनबन खोजी हिँडे कहीँ भेटिँदैन। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रनबन खोजिसके कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउनै सकिन ओ श्यामा, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर। मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन ओ श्यामा, तस्बिर तिम्रो देख्नै पाइन हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर।
तस्बिर तिम्रो देख्नै पाइन।
बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर थुनेर आयो हामी दैलो थुनेर।
नन्द नन्दन भगवानको
जय जय हो।
हेर्दा हेर्दै हेर्दा हेर्दै सबै ब्रजवासीहरूको उपस्थिति त्यहाँ भयो। हर कसैले आएर नन्द बाबा यशोदालाई बधाई दिन थाल्नुभयो। तर एउटा समस्या भयो, के भन्दाखेरि धूप अलि धेरै लाइयो, धुवाँ आयो, घाँटीमा गयो, बालकृष्णलाई थोरै असहज भयो। कता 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 कन्हैया निदाए जस्तो लाग्यो। के गर्ने त अब यो हो हल्लामा त अप्ठ्यारो हुन सक्छ। अब चुप लागेर बस भनौँ न त भन्दा उत्सव मनाउन बोलाइएको छ, नाचौँ गाउँ न त भन्दा बालक निदाउँदैछ। गर्ने के? बरु एकपल्ट भन्ने राधे राधे, अब चाहिँ फेरि केही नभन्ने। यशोदाले युक्ति निकाल्नुभयो, कन्हैया सुतेको कोक्रो बाहिर लिएर जानुभयो।
गोरु गाडा राखिएको थियो, त्यसको पछाडि लगेर झुन्डाइदिनु भयो। यमलार्जुनको सघन छायामा राखेको गोरु गाडा, बाहिर शीतल, यी आनन्दले हल्लिँदै पनि गर्छ, निदाउँदै पनि गर्छ, भित्र नाच्ने गाउनेलाई पनि अप्ठ्यारो भएन, यता उसलाई पनि अप्ठ्यारो भएन। भित्र जहाँ नाचगान सुरु भयो, बाहिर कन्हैया बिउजिनु भयो। यसो ध्यान दिएर सुन्नुभयो, ल हेर त यिनीहरूलाई, घर कसको आफ्नो, उत्सव कसको आफ्नो, अनि नाच्दैछन् भित्र अध्यक्ष आँगनका ढिलमा। यो त स्वाद आएन नि त। अब फेरि भगवानले भन्नुभएको छ एउटा कुरा के, मदभक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारदः। कुनै दिन नारदजीले भगवानको एड्रेस सोधेको रहेछ कि म हजुर कहाँ भेटिनुहुन्छ। त्यो सोद्धाखेरि भनिदिएको रहेछ कि जहाँ मेरा भक्तहरूले गाएर मलाई पुकार्छन् म त्यहाँ बसेको हुन्छु। अब यहाँ गाउँदैछन् भित्र आफू आँगनमा, यो त सुहाएन नि त, के गर्ने त? अब हिँडेर जाउँ न त भन्दा अहिले कोल्टे पनि फर्किएको छैन, हैन? गर्ने के, नजाउँ भन्ने पनि हुँदैन, जाउँ भन्दा पनि अप्ठ्यारो छ। एउटै कुरा के गर्ने भन्दाखेरि रोइदिने। बालकले भोक लागे पनि रुने, निन्द्रा लागे पनि रुने, कहीँ हिँड्न मन लागे पनि रुने, हैन? त्यही त हो, उसको एउटै भाषा हो। कन्हैया रुन थाल्नुभयो। रुँदै रुँदै यसो हेरेको त उहाँ मामाजीको कोरियर आइराखेको रहेछ माउली गाउँबाट नि, मामाले भान्जाका लागि भनेर पठाएको रहेछ। एकपल्ट भन्नु त राधे राधे। रोइदिनु भयो। रुँदै रुँदै हेर्दाखेरि अर्को एउटा उपहार देख्नुभयो। को भन्दाखेरि कंसले पठाएको एउटा असुर यहाँ घात लगाएर बसेको रहेछ, जसको नाम शकटासुर, शकट नाम गरेको असुर, त्यही गोरु गाडामाथि बसेको रहेछ। अब माउली गाउँबाट आयो भनेपछि त साइनो सम्बन्धले त मामै पर्यो। तर भगवान सोच्नुहुन्छ अब हाम्रो माउली गाउँमा संस्कारको चाहिँ फेरि बजेटै नछुट्टिने नि, सबै कुरा छ, संस्कार चाहिँ बिउै मासिसकेको। अब मामाले भान्जालाई भेटेपछि के गर्ने त भन्दा गोडा ढोग्ने होइन र कि के छ है तपाईँहरूकोतिर चलन? आजभोलि त हात मिलाउनेमा झरिसक्यो। मामा भान्जामा हुन्छ नि त गोडा ढोगिन्छ कि ढोगिँदैन भन्नु त, झोलीको देउता कि के को देउता भन्छन् नि, होइन? कहाँ त्यत्रो झुक्ने, त्यो ढोगाइमा पनि चेन्ज आयो के। सुरु सुरुमा पहिले दण्डवत हुन्थ्यो, दण्डवत एकदम लम्पसार हुँदा हुँदै लुगा कसले मैल्याउने, घरमा गाली मात्रै खाइन्छ। घुँडासम्म टेक्ने चलन आयो, लौराबाट भ्यागुत्तासम्म पुग्यो घुँडा टेक्ने चलन। त्यो चलन चल्दै थियो, चल्दा चल्दै मार्केटमा फेसन आयो घुँडा च्यातिएको, हैन? ती चाहिँ फाटेको आयो नि त, बिजाउँछ फेरि। के गर्ने त भन्दा यसो आएर ढोग्नेले परबाट त्यो गोरुले हान्न खोजे यसो गरिदिने, जान्नु पर्यो ढोग्न खोज्दै रहन् भनेर बुझ्नु पर्यो, हैन? सिँगौरी खेल्न यसो गरे जस्तो गरेपछि ल ल हात राखेर राखिदिनु पर्यो। अझै उता पन्जाब साइडतिर जस्तो उहाँ बुवा आउँदै हुनुहुन्छ, यहाँ म छु, अब उहाँलाई ढोग्नु पर्यो भने एउटाले हात यसो गरिदिने भनेपछि ए ढोग्दै रहेछ भन्ने बुझ्नु पर्यो। त्यो पनि जान्नु। गाडीमा हिँड्दा फेरि ढोगाई भिन्न भिन्न, काहीँ मन्दिर पर्यो भने ढोगेको देखिन्छ, आँखालाई मोही खाएको हो कि मन्दिरलाई ढोग्या हो कि बुझ्नै गाह्रो क्या। अब ढोगाई, यो ढोग्नु भनेको चाहिँ के हो पहिले त्यति बुझौँ न, सकिहाल्यो। जसरी ढोगौँ, होइन? किन ढोगेको, कारण के छ यसमा? जसलाई ढोगिँदैछ उसलाई श्रेष्ठता दिएको हो। पाउमा शिर राखिन्छ, पाउ भनेको सबैभन्दा हाम्रो शरीरको तल्लो अङ्ग हो, शिर भनेको हाम्रो शरीरको सबैभन्दा मास्लो अङ्ग हो। श्रेष्ठ अङ्ग र कनिष्ठ अङ्ग हुन् यी दुईटा हाम्रा शरीरका।
जसका पाउमा हाम्रो शिर राखिँदैछ, मनमा यो भाव हजुरको पाउ बराबर मेरो शिर हो है, म सानो हुँ हजुरभन्दा। अथवा शिरलाई भनिन्छ अभिमान, घमण्ड। कति घमण्डी माथि टाउको गएर आकाशै रहन्छ। शिर भनेको अभिमान हो। त्यही भएर प्राय पूजामा मन्दिरमा आफूभन्दा श्रेष्ठ जनका अगाडि नाङ्गो शिर जानु हुँदैन है भन्छौँ नि, शिर ढाक्ने चलन हुन्छ नि, थियो भनौँ न। अब आजभोलि त त्यस्तै हो, जाडामा ढाक्यो भने भाग्य न, किन अब धेरै बान्ने ओर्ने गरियो भने स्ट्रेट गरेको कपाल बिग्रिने टेन्सन होइन समस्या। अभिमानलाई छोपेको अरे क्या, ढाकेको, किन भगवानलाई रुचि हुँदैन अभिमान, त्यही भएर शिर छोप्ने प्रचलन हो। जे होस्, भगवानले शकटासुरलाई देख्नुभयो। अब घोडा ढोगाउनु पर्यो, मामालाई अलिकति सिकाउनु पनि पर्यो नि त, आफै जान्दैनन् भने सिकाउनु पनि पर्यो। जहाँ गोडा तन्काएर चाहिँ चरण प्रहार गरिदिएको, गोरु गाडा सहित त्यो शकटासुर त कोक्रो लिएर त्यसै त्यो रोटे पिङ जस्तो नि घुम्दै घुम्दै गएछ अन्तरिक्षमा। अनि माथि गएर चाहिँ यसरी बजारियो पछारियो तल भुइँमा, शकटासुरको उद्धार भएछ। अब गोरु गाडा धरतीमा पछारियो त्यति माथिबाट भनेपछि आवाज पनि भयो, झन्डै भूकम्प, मिनी भूकम्प, पराकम्प भन्दो रहेछ नि होइन, सानोतिनो। भित्र नाच्दै गरेका सबै आत्तिए, हे भगवान, नानी बाहिर थियो, दौडिएर आए। अब सबै आएर हेर्छन्, कोक्रो पनि छैन, गोरु गाडी पनि छैन, बालक पनि छैन। तनाव, चारतिर खोजी कार्य सुरु भयो। अब कोही कता कुदै, कोही कता कुदै, हेर्दैछन् कुद्दैछन्, भरेभन्दा त पर कार्कीका खेतका सिमानामा बयरका रुखका छेउमा त्यहाँ कोक्रो उछिटिएर पुगेको छ। गएर हेरे कोक्रो मात्रै छ कि बालक पनि छ। हेर्दाखेरि बालक पनि त्यही कोक्राभित्र छ। हतार हतार उठाएर यशोदालाई जिम्मा लगाइयो। यतिन्जेल बडा शान्त भएर बस्नुभएको थियो अरे कन्हैया नि। जहाँ आएर यशोदाले च्याप्नुभयो अब रुन थाल्नुभयो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, यहाँ घाममा बसिएको त्यो नानी पर सुताएर ऊ ओल्टे पल्टे गर्दा गर्दै खाटबाट झरो, रोको हुँदैन, कुदेर गएर राम्रो राम्रो गरेर च्याप्पसम्म त अब रुन थाल्छ होइन। उसलाई पनि ए अब चाहिँ रोइदिँदाखेरि केही न केही हुन्छ भन्ने हुन्छ नि त। सुरुवाती चरणमा त्यति ऊ पनि त्यस्तै हुन्छ। हे भगवान, आँधी आएको छैन, हुरी चलेको छैन। आँधी हुरी चल्थ्यो भने त बिहान बढारेको आँगन एउटै पात छैन, छेउमा सुकाएको नन्द बाबाको सेन्डो जस्ताको त्यस्तै छ, झुन्डिराख्या। तर गोरु गाडी चाहिँ यसरी पाट पाट अलग हुनु यो के भएर? त्यति बेला कसैले आएर बम पड्काइदियो कि भन्ने पनि डर थिएन नि त। बम बनेकै थिएन, एउटै बम चल्थ्यो, भोले बम। त्यो पड्किने खालको होइन फेरि, होइन त। बम बम बो भोले बाबा हर बम बम भन्छ नि, त्यही एउटै त थियो नि त्यति बेला। भयो के, गोपालहरूले भनेछन्, साना गोपालहरूले आएर नि, उचुरव्यवसित मतीन गोपान गोपीश्च बालका रुदतानेन पादेन क्षिप्तमेतन्न संशय। अनेन बालकेन, यो बालकले पाउ प्रहार गरेर यानि कि लात्तीले हानेर गोरु गाडा उडाइदिएको हो आमा। न संशय, यसमा शङ्कै छैन, मेरा आँखाले देखेको घटना हो। तेरी आमाले तँलाई बिहान चियासँग के खुवाएर पठाइ, धतुरो कि भाङ? कुरा गर्छ, लात्ताले हानेर गोरु गाडा उडाइदियो। बालक अहिले कोल्टे फर्किन सक्दैन, कसरी ए केटाकेटी जे पनि बोल्छ। नते श्रद्धा दिरे गोपा बाल भाषित मित्युतः, कसैले पत्याएन, पत्याउनु पनि कसरी हैन। अप्रमेय बलम तस्य बालकस्य न ते विदुः, ते न विदु, उनीहरूलाई थाहा छैन यो त अप्रमेय बलशाली हो, उनीहरूको नजरमा त बालक हो, कसैले पत्याएनन्। पुनः स्वस्ति शान्तिको विधि गराइयो, ब्राह्मणहरूलाई विविध प्रकारको दान गरेर बालकलाई लिएर आइयो। समय बितेर गयो।
एकदारोहमारूढं लालयन्ते सुतं सती गरिमाणं शिशोर्बोढुं नसेहे गिरिकूटवत्। फेरि एकदा कुनै एक दिन बिहानै झिसमिसे उठेर यशोदा प्राय गरेर ब्रह्म मुहुर्तमा उठ्ने उहाँको बानी। ब्रह्म मुहुर्त कति बेलालाई भनिन्छ? ब्रह्म मुहुर्त भनेको कति बेला? जति बेला बिउज्यो त्यति बेला, हैन? हो, एका बिहानै लगभग 3-4 बजीको जो समय हुन्छ नि, जसलाई ब्रह्म मुहुर्त भन्छ, त्यति बेलाको समय। यशोदा त्यो समयमा उठेर घरको काम, जबकि महारानी हुनुहुन्थ्यो उहाँ, आवश्यकता नपर्ने हो, तर पनि कृष्णको सेवा स्वयं आफ्नै हातले गर्ने, स्नान ध्यान जप पूजा घरको काम। आज पनि त्यसरी नै उठेर तयारी गर्दै हुनुहुन्थ्यो। अचानक आज बेलैमा कृष्ण बिउजिदिनु भएछ। ओहो, अब केटाकेटी बिउजिदिए भने फेरि अब घरको काम गर्न दिँदैनन्, गोठालै लाग्नुपर्छ, के गर्ने त होइन। यसो हेरेको त निदाउँछ निदाउँछ जस्तो देख्नु भएछ। काखमा राखेर यसो स्तनपान गराउँदै गोडा हल्लाउँदै उसलाई निदाउने प्रयास गर्न थाल्नु भएछ। भगवान पनि स्तनपान गर्दै चारतिर हेर्दै हुँदो रहेछ। बिहान बिहानैको समय छ, शीतल हावा चलेको छ, सुनसान छ, शान्त छ वातावरण। बडा आनन्दित बन्दै बन्दै चारतिर हेर्दै हुनुहुन्थ्यो। अचानक फेरि अर्को कोसेली आएर तयार बसेको देख्नु भएछ। माउलीबाट आएको छ कोरियर अर्को। अबको पल्ट कसलाई पठाएछ त कंसले भन्दाखेरि तृणावर्त नाम गरेको दैत्य हुन्नरी बनेर आएर त्यहाँ पर्खिया रहेछ। मौका मिलेदेखि बालकलाई उठाउने। अब यता आमालाई होस छैन, काखमा राखेर हल्लाइराख्नु भएको छ। अब भगवानलाई त रहर छ कि मामाको खेलौनासँग खेल्ने, तर आमाको काखबाट उत्रिए त खेल्न पाइने, आमालाई थाहा नै छैन। अब गर्ने के त भन्दा एउटा युक्ति गर्नुभयो। भगवान श्री कृष्णले आफ्नो शरीरको भार बढाइदिनु भएछ। कतिको भारी बन्नुभयो अरे भन्दा यहाँ लेख्नुहुन्छ, गरिमाणम शिशोर्बोढुम नसेहे गिरिकूटवत्। गिरिकूटवत् पर्वत जत्तिकै भारी भइदिनु भयो अरे भगवान। काखमा राख्न नसेहे सक्नु भएन अरे यशोदाले। हो न हो, धेरै दुध खायो, भारी भयो, अब एकछिन खेल्छ पचाउँछ अनि बोकौँला, भुइँमा राख्नुभयो। यशोदा अरू काममा व्यस्त हुनुभयो। दुवैलाई मौका मिल्यो, एयरलाइन्स एन्ड प्यासेन्जर, हैन? अब त एकदमसँग हुन्नरी आँधी बेरी बनेर आयो भुमरी नि, सिधा आएर बालकृष्णलाई टपक्कै टिपेर काँधमा राखेर टेकअप गर्यो, माथि अन्तरिक्षमा उड्यो। आहा, भगवान मनै मन बडा खुसी। आज मामाले राम्रो काम गर्नुभयो, फ्री टिकटको व्यवस्था गरिदिनु भयो, एयरलाइन्समा घुम्ने मौका पाइयो, ब्रज दर्शन भयो। यो सुबालको घर होला, यो तोकको घर होला, यो सुदामाको घर होला, माथिबाट नि सबैका घर निरीक्षण गर्ने अवसर मिल्यो। तर हेर्दै हुनुहुन्थ्यो, दर्शन गरेर आनन्दित बन्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै मथुरातिर पो लाग्यो एरोप्लेन त। अब के गर्ने, अहिले माउली गाउँ जाने बेला भएको छैन, अब यो यत्तिकै उतार्न मान्छ जस्तो छैन, उत्रिनु त पर्यो। कसरी उत्रिने त भन्दा त्यही अघिकै युक्ति ठिक छ, शरीरको भार बढाइदिने। फेरि भगवानले स्वरूप आफ्नो शरीरको भार त्यसरी नै बढाइदिनु भयो जसरी अघि बढाउनु भएको थियो। यति भारी भगवान भइदिनु भयो, त्यो असुर त छक्क पर्न थाल्यो अरे, कहीँ मैले हतार हतारमा ढुङ्गै पो बोकेर ल्याएँ कि क्या हो भनेर नि हेर्न थाल्यो अरे। भगवान मुस्कुराउनु भयो, मनमा नै भन्नुहुन्छ, हेर मूर्ख, मेरा भक्तले ढुङ्गामा मलाई देख्छन् र परमेश्वर भनेर पूजा गरेर अगरबत्ती गाडेर जान्छन्, अनि यो मूर्ख चाहिँ मलाई ढुङ्गो भन्दैछ, तेरो फर्सी आज ढुङ्गामै नपछारी कहाँ भएर। तमन्तरिक्षं पतितां शिलायां विशीर्ण सर्व वयवं करालम पुरं यथा रुद्रशरेण विद्धं स्त्रियो रुदत्यो ददृशो समेता। तम असुरम अन्तरिक्षात, अन्तरिक्षबाट शिलायाम पतितम, तल धरतीमा ढुङ्गामा पछार्नु भयो अरे। जहाँ पछारियो हावाहुरी आफै शान्त भएर गयो। किन भन्दा शकटासुरको उद्धार भयो। सबै ब्रजवासीहरू घर घरबाट बाहिर निस्किए, हे भगवान आज कता के के नोक्सान गर्यो नि त यो हावाले, कसको नरिवल भाँचो कि सुपारी, कसको छानो उडायो कि हैन, बिजुलीका खम्बा ढाल्यो कि, हुन्छ नि त। उता यशोदा कन्हैयालाई खोज्नुहुन्छ, चारतिर दौडिसक्नुभयो, घरमा यहीँ राखेको हो हैन, त्यो फिस्टे यतिको पनि थिएन कि हावाले उडाओस्, गयो कहाँ भन्नुहुन्छ, चारतिर छैन, बालक छैन। ब्रजवासीहरू पनि आए, के कसो छ यहाँ, केही नोक्सान हावाले गर्यो कि गरेन, अरू त त्यस्तै हो, यहाँ बालक भेटिएको छैन। फेरि छरपष्ट भएर खोजी कार्य तीव्र भयो। खोज्दै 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 जाँदाखेरि एउटा एकान्त स्थानमा खेतका डिलमा कालो बडा ढुङ्गामा विकराल स्वरूप राक्षसको लडिराखेका छ, मरिराखेका छ, त्यहीँ कन्हैया खेलिराखेका छन्। हतार हतार दौडिएर गए, गएर पहिलो नम्बर बालकलाई निकाले, त्यहाँबाट बचाए। मानौ मृत्युमुखात, मृत्युका मुखमा पुगेको बालकको आज सुरक्षा भएको अनुभूति भयो। यो घटनाले यशोदा धेरै सशङ्कित हुनुभयो, धेरै डराउनु भयो। अब त दुध खुवाउँदा पनि अलिकति गयो, लु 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 भयो, अस्ति धेर खाएर के भएको थियो, बिचरा चित्त बुझ्दो तरिकाले खानै नपाउने हुनुभएछ क्या। एकदार भकमादाय स्वाङ्कमारोप्य भामिनी प्रश्नुतं पाययामास स्तनं स्नेह परिप्लुता। एकदार भकमादाय, फेरि एकदा एक दिनको घटना, अङ्कम आरोप्य स्वम अङ्कम आरोप्य, आफ्नो काखमा लिएर यशोदाले कृष्णलाई स्तनपान गराउँदै हुनुहुँदो रहेछ। स्नेह परिप्लुताः, स्नेहमा डुबेको यशोदाको मन कन्हैयालाई खुब प्रेम दिँदै स्तनपान गराउँदै हुनुहुन्थ्यो। पीत प्रायस्य, लगभग लगभग यशोदाले सोच्दै हुनुहुन्थ्यो अब चाहिँ अगायो होला, किन योभन्दा धेर खायो भने फेरि अस्ति जस्तै हुने हो कि भन्ने डर पनि छ। छुटाउन खोज्दै हुनुहुँदो रहेछ। आज भगवानले विचार गर्नुभएछ कि मेरी आमालाई आज देखाउनु पर्यो कि आमा तपाईँको यो अमृतले म मात्रै अगाउने गरेका छुइनँ नि त, यसले त मैले पुरा विश्व ब्रह्माण्डको भरण पोषण गरेको छु। अचानक भगवान श्री कृष्णले मुख उगारिदिनु भएछ, हाई गरिदिनु भएछ। ठ्याक्कै यशोदाका आँखा फेरि कृष्णकै मुखमा, जहाँ मुख खोल्नुभयो यशोदा त अचानक के देख्नुहुन्छ मुखभित्र, डिस्कभरी च्यानल भन्छ नि, ए नदी जङ्गल पहाड पर्वत अनेक प्रकारका जीव जन्तु सबै कृष्णका मुखमा छ। पुरा ब्रह्माण्ड घुमेको देख्नुभयो। खम्रोदसी ज्योतिरनीकमासा सूर्येन्दु बन्नी श्वसनाम्बुधिंश्च द्वीपान्नगांस्तद्दुहितृर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। सम्पूर्ण प्राणी समुदाय स्थावर जङ्गम सबै कृष्णका मुखमा। सा वीक्ष विश्वम, विश्वम वीक्ष, विश्व ब्रह्माण्ड कृष्णका मुखमा देखेर यशोदा त डराउनु भयो अरे। कतिको डर लाग्यो अरे भन्दा बेपथु भन्नुहुन्छ, जिउ कामो अरे। हे भगवान, यो के आइलाग्यो? मुखमा झार जङ्गल नदी खोला कहाँबाट बग्दैछन्? छक्कै पर्नु भएन, यो कुन बिमारी नयाँ भाइरस आए जस्तो छ। जहाँ डराएर काम्न थाल्नुभयो तत्काल भगवान श्री कृष्णले योग मायालाई विस्तारित गरिदिनु भयो। तत्काल यशोदाले बिर्सिदिनु भयो त्यो घटनालाई, मेरो बालक भनेर फेरि स्नेह दिन थाल्नुभयो। गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदित। वसुदेवद्वारा प्रेरित भएर अब गएर गर्गाचार्य ऋषिले भगवान श्री कृष्णको नामाकरण संस्कार गराइदिनु भयो। वसुदेव प्रचोदित, किन गर्गाचार्य भनेको वसुदेवका कुलपुरोहित हुनुहुन्थ्यो। उता नन्द बाबालाई होसै रहेन रहेछ कि छोराको न्वारन कहिले काहीँ अब त्यो खुसी खुसीमा भात खान त मान्छेले बिर्सिन्छ हैन। आमा आज खाने होइन, जाउँ न, 11 बजिसक्यो त। के भन्छ यो काली, अघि बिहान ज्वाइँसँग बसेर खाएको बिर्सिस? ए बुढी आमै हिजो हो ज्वाइँसँग बसेर ज्वाइँ काठमाडौँ पुगिसके, यहाँ ज्वाइँ भन्दै बस, आज खाएको खोइन? ए यो नातिका फोटा देखाउन थाले, म त बिर्सेछु। हुन्छ नि त कहिलेकाहीँ। त्यो नामाकरण संस्कारकै कुरा दिमागबाट आउट भएछ नन्द बाबाको त नि। जहाँ वसुदेवले गर्गाचार्यजीलाई प्रेरित गरेर पठाउनु भयो, वसुदेवजी जानुभयो। नन्द बाबा वसुदेवलाई पाएर बडा हर्षित हुनुभयो। आहा, हजुर जस्ता विद्वान व्यक्तिको दर्शन सानोतिनो भाग्यले कहाँ पाइन्छ र गुरुजी। गर्गाचार्यजीले भन्नुभयो, ल ठिक छ, आशीर्वाद छ, खुसी रहनु, सुखी रहनु, तर एउटा कुरा नि म कन्फर्म गरौँला गरौँला भन्दै थिएँ, त्यत्तिकै त्यत्तिकै भयो। आजभोलि कतिपय फेसबुकै खबर त त्यत्तिकै पनि पो हुन्छन् त, जिउँदा मान्छेलाई नि श्रद्धाञ्जली दिइराखेका हुन्छन् होइन। फेसबुकमा एउटा कसले मजाक गरिदिँदा अब एकैछिनमा भाइरल हुन्छ नि त, भरे बुझ्दै जाँदा त होइन म बाँचेकै छु है भन्छ, त्यहाँबाट कमेन्टमा आउँछ। हो त्यस्तै कुरा। अब एउटा कुरा उड्दै उड्दै आएको मैले सुन्न पाएँ, अब हो होइन भनेर भेटेर सोधौँला भन्दै थिएँ, भेटघाट चाहिँ भएको थिएन, तर मध्याह्नमा सोध्ने कुरो थियो, बिचमै गएर सोध्न थाल्नुहुन्छ र पो कुरो बिग्रिन्छ त। के कुरा कस्तो कुरा भन्दाखेरि होइन, छोरो पायो अरे नि त बुढेसकालमा। ल सी you again. सुनेको हो मैले, अब हो होइन त्यो के हो कसो होइन हो, एकदम हजुरहरूको आशीर्वाद छ, छोरो छ नि गुरुजी, हुर्की पो सक्न आँट्यो त। ए भनेपछि कुरो साँच्चै सुन्याएर मैले सुनेको राम्रै ठिकै रहेछ। के नाम जुरायो त, राशि के पर्यो छोराको, मिल्दो ग्रह कस्ता रहेछन्? लु गुरुजी भुसुक्कै भइएछ, न्वारन चाहिँ गरेका छैन। ए समाजको मुखिया भएर गति छाडा हुन पाइन्छ? संस्कार के हुन्, संस्कृति के हुन्, कुन परम्परामा तिमी जन्मेका हो, अलिकति होस हेक्का राख्नुपर्छ कि पर्दैन, ध्यान राख्नुपर्छ पर्दैन? समाजको मुखियालाई हेरेर समाज अगाडि बढ्छ। अनि तिमीहरूले चाहिँ नेता भए भन्दैमा जुत्ता लगाई मुखाग्नि दिने, यो सुहाउँछ? अरूले के सिक्छन्, के देख्छन्? भोलि गएर संस्कार संस्कृति रीतिरिवाज भनेको त्यसरी जबरजस्ती थिचोमिचो गर्ने। रिसाइदिनु भयो। नन्द बाबाले हात जोड्नुभयो, गुरुजी मैले एकदम जानी जानी कालो झन्डा देखाउन खोजे होइन नि त, बिर्सिन त पाइन्छ होला नि हौ, बुढेसकालको बुद्धि हो, त्यही पनि जिम्मेवारी धेरैतिर भएपछि एउटा एउटा कुरा खुस्किन्छन्। यसो गरौँ न, म अझै पनि कहाँ त्यो हार मानेको छु र हजुर जस्ता विद्वान गुरुजी आउनुभएको छ, म आज खाली नै छु, यसो गरौँ न, दियो कलश गणेशजी हुन्छ, यसो गरौँ, सरक्कै नामाकरण त्यो विधि फुकाउन, अब बिर्सी त हालियो बेलामा, विधि फुकाउने मेलो चाहिँ गरौँ न, पुर्याउने।
हेर नन्द बाबा, तिम्रा छोराको न्वारान चाहिँ म फेरि गराउन सक्दिनँ। किन गुरुजी? यो न्वारान भन्ने पनि मान्छे हेरी हुन्छ, कतिवटाको सजिलो, अधिकारीको अप्ठ्यारो, मिश्रको सजिलो, तिमसिनाको अप्ठ्यारो, कस्तो हुन्छ यो? होइन, त्यस्तो त खासै होइन। नामाकरण भनेको सजिलो छ। बालक जन्मिँदाखेरि नक्षत्र जुन बसेको हुन्छ त्यसको कति चरणमा बालक जन्मिएको छ, चार पाउको नक्षत्र हुन्छ, त्यसको जुन पाउमा बालक जन्मिएको छ हिसाब किताब गर्दाखेरि त्यही अक्षरबाट नाम राखिन्छ। त्यत्रो अप्ठ्यारो विषय त होइन। तर कुरो अर्कै छ यहाँ। के कुरा? अस्ति भर्खरको घटना हो। कंसले मिटिङ बोलाएको रहेछ। मलाई पनि अब त्यो सभाको उद्घाटन गर्न यसो दियो बाल्न गुरु चाहिन्छ भनेर निम्तो थियो, गएको थिएँ। अब मेरो काम सकेर त्यहाँ बसेँ। गुरुलाई यसो तातो चिसो के खानुहुन्छ दिया है भनौँ। उनीहरू पनि मेरा छेउमा टेबलमा, अब विदेशी उहाँ चाइनाबाट आएका अरे, उता जापानबाट कता कताबाट आएका मन्त्रीहरूसँग बसेर गफगाफ गर्दै गर्दा म छेउमै टेबलमा बसेको थिएँ, रातो चिया पिउँदै थिएँ, अलिकति कागती निचोरेर, जो हिसाबले कागती ल्याइदिनु भएको रहेछ, थोरै चल्दै थियो। कुरा कुरामा म के सुन्दै थिएँ भने कंसले भनेको कुरा है, पक्कै मलाई बहिनी ज्वाइँले ओझेलमा राखेका छन्, कुरा मसँग लुकाएको छ, यहाँ एउटा रहस्यको कुरा छ। कस्तो के कुरा अरे भन्दाखेरि देवक्याम अष्टमो गर्भो न स्त्री भवितुम अर्हति, देवकीको आठौं गर्भ कन्या हुनै सक्दैन, काहीँ न काहीँ यिनीहरूले लुकाई छुपाई कुरो बिगारिया छ। अनुसन्धान चाहिँ गर्दैछु म कंसका कुरा। अब तिम्रो बानी, छोराले हात छेउ गर्यो भने एफएममा नदी चित्त बुझ्दैन हैन, ल्वाङ सुकमेल लिएर गाउँ घुमिहाल्नुपर्छ, बोलाइहाल्नुपर्छ, सेलरोटी पकाइहाल्नुपर्छ। अनि न्वारन जस्तो कुरामा तिमी चुप लाग्दौ न, क्याटरिङ बोलाइहाल्छौ, कार्ड छपाइहाल्छौ, दुनियाँलाई बटुल्ने तिम्रो बानी। कथम कदाचित कसैले लाइभ गरिदियो र अनि उता उसले चाहिँ पहिला नोटिफिकेसन गरेर हेरिदियो भने त कंसले के सोध्छ? वसुदेवको कुलगुरु गएर न्वारन गराउँदैछ त्यहाँ भनेपछि तिम्रा छोरालाई वसुदेवको छोरो सम्झिदियो कंसले भने के गर्छ? अब योभन्दा उता त आफै बुझ्नु हैन, थाहा छँदैछ नि। मन्यते देवकी सुतम, तिम्रा छोरालाई देवकी सुत भनिदियो भने त कुरो बिग्रिन्छ भरे, नोक्सान तिमीलाई नै हुन्छ हेर। त्यो अर्थमा म न्वारन गराउन सक्दिनँ भनेको। ओहो गुरुजी कुरो गम्भीर रहेछ, लु यसो गरौँ न त, यो पालि कार्ड छाप्ने त के कुरा, म परतिर छिमेकी चम्लागाईले पनि थाहा नपाउने गरी गरौँ। लु कहाँ गर्ने भन्दा गोठमा गएर सुटुक्कै नि नामाकरण संस्कार कसैले थाहा नै नपाइकन वर्णको आधारमा जो ज्येष्ठ सन्तान थिए रोहिणी पुत्र, उहाँको नाम रह्यो राम, पछि गएर बलशाली हुनेछ त्यसो हुनाले बलराम भनिनेछ। र अर्को पुत्र यो बडा विचित्रको बालक हो, कुनै समय शुक्ल वर्णमा आउँछ यो, कुनै समय रक्त वर्णमा आउँछ। इदानीम कृष्णताम गतः, यति बेला यो कृष्ण वर्णमा आएको छ। तसर्थ नाम यसको वर्णको आधारमा भन्नुपर्दाखेरि कृष्ण हुनेछ। तर एउटा कुरा है, बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। ते सुतस्य बहूनि नामानि सन्ति, तिम्रा छोराका नाम एउटा मात्रै होइन, भोलि गएर उमेर सँगसँगै नाम पनि थपिँदै जानेछन्। गोपाल सहस्र नाम भन्छ आजभोलि। रूपाणी च, रूप पनि यसका अनेकौं, नाम पनि यसका अनेकौं। गुणकर्मानुरूपाणी अहम वेदः, म जान्दछु तर सबैलाई यो कुरा थाहा छैन। यो त साँच्चै भन्नुपर्दाखेरि नि नरको रूपमा नारायणै भन्दा पनि केही बिग्रिँदैन। भन्न त खोज्नु हुँदै थियो, तर भगवानलाई इसारा गर्नुभयो, गुरुजी इनफ भयो, अब योभन्दा धेर भगवान भनिदिनु भयो भने लगेर काठे दराजमा थन्क्याउँछन्, हैन? मुस्किलले बिहान दोडा अगरबत्ती सुँघ्न पाइएला, दिनभरि त्यहीँ बसिराख्नु पर्यो नि त। यहाँ त अब धेरै लीलाहरू गर्नु छ, हैन? त्यसो हुनाले अब यति भए हुन्छ। इसारा पाएर गर्गाचार्यजी त्यहाँबाट बिदा हुनुभयो। नामाकरण संस्कार यहाँ सम्पन्न भयो। कृष्ण र बलराम दुईटा नाम। समय बडा छिटो बितेर जाँदैछ, धेरै लामो समय लागेन अरे कृष्णलाई हुर्किनका लागि नि। किन? हामी पो कालका अधीनमा छौँ त। हामी जीव जति छौँ समयका अधीनमा छौँ। त्यही समयले नै जन्माएको, त्यही समयले नै हुर्काउँदै लिएर जाने हो हामीहरूलाई। हामी चाहेर एकैचोटि अहिले 81मै हामी 85का हौँ भन्नु चाहियो भने कम्प्युटरमा त अथवा त्यो फेसबुकको डेट अफ बर्थमा त घटाइएला अरे, नागरिकता बनाउँदा पनि घटाइएला अरे अथवा बढाइएला अरे, तर नेचुरल त घटाउन बढाउन हामी सक्दैनौँ नि त, किन त्यो हाम्रो हातमा छैन। तर कृष्ण भनेको त समय उसको अधीनमा हो, समयको अधीनमा हो होइन नि त। तसर्थ यहाँ भन्नुहुन्छ कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजर्हतो। अल्पेन कालेन व्रजता, छोटो समयमा नै रामकृष्णश्च, कृष्ण र बलराम अब बामे सर्न थाल्नुभयो अरे। जानुभ्याम भनेको घुँडाको साथमा सहपाणिभ्याम हात टेकेर काहीँ काहीँ घिस्रिएर हिँड्न थाल्नुभयो। त्यो समयमा पनि अनेक लीला भगवानले गर्नुभएको छ। पङ्काङ्गरागरुचिराभुपगुह्यदोर्भ्याम दत्त्वास्तनं प्रपिबतोस्म मुखं निरीक्ष्य। कहिले गएर हिलामा बस जाने, कहिले धुलो उठाएर लाउने, कहिले के गर्ने, यी आदि लीलाहरू त्यहीँबाट उहाँले प्रारम्भ गर्नुभयो। अझै समय अगाडि गयो। कालेनाल्पेन राजर्षे रामकृष्णश्च गोकुले अघृष्ट जानुभिः पदभिर् विचक्रम अतुरञ्जसा। अल्पेन कालेन भो राजर्षि, हे राजर्षि, छोटो समयमा नै अब घुँडाबाट पाउमा आउनुभयो, यानि कि उभिन थाल्नुभयो। दुवैजना नि, कहिले खाँबोको सहारा लिएर, कहिले भित्ताको सहारा लिएर, अब त उभिँदा उभिँदै पर्फेक्ट पनि हुनुभयो। थोरै थोरै घरबाट बाहिर निस्किन पनि थाल्नुभयो। आहा, ब्रजवासी ब्रजवनिताहरू त्यो बाल स्वरूपको दर्शन पाएर बडा प्रफुल्लित हुन्थे। ब्रजवासीहरू, ब्रजवनिताहरू, विशेष गरेर ब्रजका ती गोपीहरू, ब्रज गोपी है, जसका एक एक इन्द्रिय कृष्णप्रति समर्पित छन्। हमेसा हमेसा ब्रज गोपीको विषयमा त यहाँ प्रसङ्ग आउँछ, कृष्ण दर्शन गरेका बेलामा आँखा झिमिक हुँदाखेरि पनि ब्रह्माले गाली खान्थे, बेकारमा के आँखा झिम्किने नियम बनाइदिया होला विधाताले। त्यति समय पनि कृष्ण दर्शनबाट हामी वञ्चित हुन्छौँ, त्यो पनि असह्य हुन्थ्यो उनीहरूलाई। कानले हमेसा कृष्णलाई सुन्न चाहने, आँखाले हमेसा कृष्णलाई हेर्न चाहने, हातले हमेसा कृष्णको सेवा गर्न पाए हुन्थ्यो भन्ने, यी पाउले हमेसा कृष्ण दर्शन गर्ने जाने लालसा राख्थ्यो। हो, यही व्यक्तिको नाम त गोपी हो। गोपी भन्ने बित्तिकै अझै हामी त के भन्छौँ, गोपिनी भन्ने सुनिया छ हैन, प्राय गरेर भजनमा गोपिनी भन्छौँ नि, तर यो सार्थक शब्द होइन, भागवतमा आउँदैन कहीँ पनि। भागवतमा आउँछ गोपी। के आउँछ? गोपी। गोपी भनेको पुलिङ्ग पनि हुन सक्छ, स्त्रीलिङ्ग पनि हुन सक्छ। गोपी नाम यो त त्यो पनि नाम होइन, स्वभाव हो। गोपी भाव भन्छ आज पनि वृन्दावनमा नि।
भगवान श्री कृष्णप्रति समर्पित भाव जसको छ त्यो व्यक्तिको नाम हो गोपी। इच्छा हुन्छ कि कृष्णको दर्शन प्रतिदिन मिलोस्, चाहना हुन्छ कृष्ण दर्शन नगरी उनीहरूको दिन नजाओस्। तर अब अर्काको घरमा सधैँभरि, अब हामी भन्छौँ नेपालीमा डाको नबोलायो राम्रो हुँदैन नि त। त्यही माथि त्यति बेलाका सासु आमा हैन, सास फेर्न पनि दिँदैन थियो अरे नि त, त्यही भएर सासु भनियो। भोग्या होला कतिले हैन। हुन त यो सासु र बुहारी भन्ने यो त्यस्तै रहेछ कि आफू बुहारी हुन्जेल सासु ठिक नलाग्ने, आफू सासु भएपछि बुहारी काम लाग्ने नआउने, जिन्दगी यसै जाने भयो। काहीँ न काहीँ त्यो पना रहन्छ अरे के, जतिसुकै आमा छोरी भनौँ भनौँ कि त्यो पना आइहाल्छ, कहाँबाट कहाँबाट ठोक्की त हाल्छ अनि कुरो बिग्रिन्छ। त्यति बेला सासूले सास फेर्न दिँदैनथे, अहिले बिचरा अब उल्टो भएको छ जमाना, पालो फेरिनुपर्छ, के गर्नु त्यस्तै हो। बुहारी चिया सेलायो है, त्यो टिकटक बनिसक्यो भने आऊ है भन्नुपर्छ, ठिकै छ, त्यस्तै हो। अब पढालेखा हुन्, घरको काम त्यति गरेका छैनन्, 8 बजे आमाले उठाएर उठेर कलेज गएको बानी छ, यहाँ कहाँ हामी जस्तो हुन्छ हैन। थोरै समयको साथसाथ दुई पक्षले नि अलिअलि सम्झिदिने हो भने टेन्सन फ्री हुन्छ। एकपल्ट भन्नु होला राधे राधे। अब यता हाम्रा यी प्राइभेट पर्सनल कुराहरूभित्र छिराउन थाल्यो भने फेरि सकिँदैन हैन, बरु यहीँको मिठो छ। सासु आमा त्यति बेलाका नि त बुहारी अब मनमा सोध्छिन् दर्शन गर्न जाने, तर अब छिरिक्क एक दिन एउटी गोपीले अब बहाना गरेर जानु पर्यो नि त दर्शन गर्न, के गरिछिन्, सासु आमा 3 बजी उठ्छिन् भने 2:30 बजी नि, बेला बेला यहाँ मसुतेको मुनिबाट मिटिङ हुन्छ बिहानै, त्यस्तै राति नि उठिन्। उठेर अब आज के बहाना गरौँ त, सरक्क उठेर तल गएछिन् भान्साघरमा। त्यति बेलाको एउटा मान्यता थियो चुलामा आगो निम्नु हुँदैन है भन्ने चलन कतिपयले देखिया होला, हामीहरूले नि त्यो देखिया हो पहाडमा। हामी माउली गाउँ जाँदाखेरि त्यस्तो देखिन्थ्यो, अङ्गनामा भुङ्ग्रो यसो ठुटो लगाएर खरानीले हल्का छोपेर राखिदियो, बिहान त्यहाँ भइराखेको हुन्थ्यो आगो, अनि त्यसैबाट ज्वरो दिइहालो भन्ने लगायो अथवा कसरी बालिने, त्यो चलन थियो नि त। किन भन्दा अब त्यति बेला सलाई लाइटर थिएन, पर्याप्त रूपमा पाइँदैन थियो हैन, कि त झुलो चकमक कसैले घोटिदिनु पर्यो, कि त त्यो फुटेको कराई बोकेर परतिर चापागाई कहाँ पुग्नु पर्यो, कान्छी अलिकति कोइला देऊ देऊ भन्दा बिहान बिहानै भिखारी भएर। त्योभन्दा बरु आफ्नै चुलामा अङ्गनामा कोइला राख्यो भने ढुक्क हुन्थ्यो नि त। अब त्यो बुहारी चाहिँले के गरिछिन् भन्दाखेरि बिहानै उठेर तामे गाग्रो घोप्ट्याइछिन् अङ्गनामा गएर नि, श्री गणेश गरिन्। अनि पछाडि गएर ग्वालीको छेउछाउ छरिएको पराल खरेटाले बढार्न थालेछिन्। एकछिनमा सासु आमा उठ्नुभयो, अब सुतिराख है सुतिराख, यो घरमा बिच छ मलाई मात्रै, जहाँ पनि यही बुढो हड्डी घोटिनु पर्ने, पर अधिकारीले सबै पराल थन्क्याएर उहाँ तोरी उखेलिसके, हाम्रो छैन, त्यत्तिकै फुटेर गइसक्यो बारीमा। चप्पल पनि कहाँ झारेछ परेवाले, तल पुर्याएछ एउटा लौरो कहाँ छ। आमै हल्ला गर्दै बाहिर निस्क्यो, उताबाट बुहारी, आमा के भन्नुभयो? को काइँली उठ्यौ? उठे नि आमा। ए यही एउटी काइँलीले थामिया छ सत्य चाहिँ, अरू त त्यस्तै हो। के नानी आज त्यो निरौलाको पुराण कति दिन भयो? निम्तो आएको थियो, जान भ्याइया छैन हैन, आज 5 दिन भइसक्यो आमै। ए आज त्यहाँ जानुपर्ने, अब पुराणमा जानु ननुहाई पनि कता, फेरि चिसो बढेर नि बिहान त कक्र्या कुक्रुक पो बनाउँछ नानी, अलिकति पानी पक्का पक्का यति थोरै एक लोटा भयो नुहाउन पुगिहाल्छ मलाई हैन। हर गङ्गे गरो, लुगा भिज्यो भने भरे सुक्दैनन् नि त हैन। खलक्कै बुहारीभित्र छिरिन् भान्सामा, छिर्ने बित्तिकै राम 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 आमा। ए यस्ता त छन् आजभोलिका बुहारी, आगो जोड्न सक्दैनन्, दम निस्किएकी बुढीले गएर फुक्नुपर्छ। के सिकेर आउँछन् कोनी, के सिकाउँछन् केटाकेटीलाई यत्तिकै होइन। म मरेपछि के घर खान्छन् हौ यिनीहरूले गरेर, सबै मैले थामिदिनु पर्ने। के भो आगो बलेन? यहाँ आउनु न, यहाँ हेर्नु न, यहाँ के भित्र गएर हेर्छिन् पोखरी छ त्यहाँ त। ए अचम्म, राति मैले हो फेरि त्यो हलुङ्गिया गाग्राको तामामा खन्याइवरी पहेँलो त्यो छान्ने कपडाले मुख बाँधेर अनि त्यो मुख फुटेको बटुकाले छोपेर आगलो लगाइवरी म हिँड्या त्यो साङ्ली लाएर। लडो गाग्रो कसरी? निरोलाको बिरालो पनि आएन होला, छिर्ने ठाउँ पनि छैन। त्यो पनि तिनीहरूका मसिनै देखेका थिएँ, बिराला कुदिरहन्छन् नि, गाग्रै लडाउने खालका त छैनन्। भयो के आमा? सबै कुरा मैले बुझेँ। के बुझ्यौ नानी? आज नि खै मलाई किन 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 निन्द्रै परेन। त्यत्तिकै छटपटाएर भन्नु, डाटा पनि सिद्धिएछ कि, वाइफाई चलेन। बरु कामै पो छोटिन्छ भन्छ नि नेपालीमा, काम साँचे भरे आफ्नै लागि हो होइन। ओर्लेर के के जाति यसो गर्दै गर्नु पर्यो भनेको। हिजो फेरि त्यहाँ राति हल्ला गर्ने पण्डालभित्रका केटाकेटी बाहिर निकाल्दै थियो, पछाडि गएर गोल खेलेछन् पराल राखेको ठाउँमा नि, सबै पराल छरिएर बिजोग। अनि म त यतै समेट्दै थिएँ, त्यो तल ओर्लिँदाखेरि देखेको थिएँ हाम्रो ग्वालीमा अडेस लागेर उभिएर उङ्गिराखेको थियो कृष्ण। होइन, यो निन्द्रैमा हिँड्यो कि के भयो भनेर सोच्दै तल ओर्लिएको, त्यो म ओर्लिँदा थाहा पाएछ, यसरी दौडिएर गयो। त्यो गाडी घोडा के कुद्छन् त्यत्तिको दौड्यो। अनि यसलाई के भएछ, छोपुवाले पो घुमायो कि कहाँबाट कता के बिगार पो गर्यो कि भने म अब मलाई के थाहा, यता अब ढोका बन्दै थियो, भान्सातिर म छिरेकै थिइनँ, पछाडि गएँ, काम त्यतै देखेँ, थालिहालेँ। यो सबै काम भनेको त्यहाँबाट बिग्रिएर छ। अब त आमै प्रेसर अलि माथि पुगिहाल्ने क्या चाँडै। ए राति र हुँदो अर्काका घरमा छिरेर चकचक गर्ने, यसै कहाँ छोड्छु र? मेरो त्यो चप्पल कहाँ छ हेर त, त्यो परेवाले झार होला, अघि एउटा मात्रै भए यहाँ गोडामा एउटै लाएर उभिराखेर छु, अझै एउटा खोज्दै खोज्दै म अहिले जान्छु, ए त्यसै छोड्छु भने। बुहारीले भने आमा आमा एकैछिन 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 शान्ति, हिजो गोली खानुभयो राति? मान्छे के भन्, अस्ति पर बाँस्तोलाका मेलामा जाँदाखेरि सुन्या मैले खाजा खान बस्दाखेरि ती अधिकारनी आमै त खप्पी नसक्ने कि छन् भन्छन्, त्यसै त कुरा काटिराखेका हुन्छन् तपाईँको। अनि त्यही माथि यसरी कुदिहाल्नु भयो भने के भन्छन् मान्छेले? अनि मलाई राम्रो लाग्छ म हुँदा हुँदै मेरी आमाको कसैले कुरा काटुन्, बरु यसो गरौँ न म जान्छु, कुरा काटे पनि बरु मेरा काटुन् न, तर यो उमेरमा यसरी हाम्रा कानले आमाको बारेमा नराम्रो भनेको कसरी सुन्नु आमा? आहा, हेर बुहारी कति लक्षण कि ल्यायो काइलाले भने नि, फेरि आफै हेरेर ल्याएको है, साँच्चै जानेरै ल्याएछ। अरे छोरीले पनि यत्तिको सोच्दैनन् होला। लु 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 नानी जाऊ बुहारी गएर, तर यसरी सम्झाउनु आइन्दा यस्तो चकचक नगरोस् कसैकामा गएर। हस् आमा, मन मनमा सोचिन् प्लान सक्सेस, होइन त? सोचेको भयो नि त, दर्शन गर्न जान पाइने भइयो। आज एउटा बहाना लिएर गयो, भोलि अर्को बहाना बनायो गयो, दिनै पछि त बहाना पनि त चल्दैन नि त। यो त बहाना हो, चाहना त छुट्टै छ।
कृष्ण दर्शनको चाहना, कृष्ण दर्शनको चाहना हाम्रो मनैमा भन्छ नि। गोपीहरू मन मनमा सोध्छन् क्या, कहिलेकाहीँ अब बहाना नपाउँदा त बडा अधीर हुन्छ नि त, मन निसासिन्छ, त्यसै रुन्छ कि प्रभु यसो बेला बेला त हजुरले पनि आइदिए चाहिँ के हुन्थ्यो होला र, केही बिग्रिन्थ्यो होला र, हमेसा भक्तले मात्रै धाउनु पर्ने, कहिलेकाहीँ त हजुरले पनि आइदिए हुन्थ्यो, हाम्रो घरको मक्खन खाइदिए हुन्थ्यो, अनि भक्तलाई आनन्द हुन्थ्यो नि। त्यो कृष्ण भनेको अन्तर्यामी हो। जस जसका मनमा त्यो चाहना हुन्छ उसले अघि पढ्छ सज्जन, अपलोड गरिराख्नै पर्दैन, स्ट्याटस लेख्नै पर्दैन, यहाँ घुम्यो कि वहाँ पुग्यो, त्यति छिटो पो जान्छ त। कनेक्सन ठ्याक्कै मनसँग जोडिएको हुन्छ, आत्माभित्र बसेको हुन्छ। सुन्नुभयो भगवानले, चाहना बुझ्नुभयो भगवानले, अब बहाना बनाउनु भयो भगवानले। आफ्ना ग्वाल मण्डलीलाई भेला गर्नुभयो, श्रीदामा, मनसुका, मधुमङ्गल आदि सखाहरू, जसमध्ये मनसुका जो नाम गरेको गोपाल थियो, मनसुका मात्रै होइन तन पनि आजभोलिको डाइटिङमा बसे जस्तै रहेछ होइन, एकदम हड्डी गन्न सक्ने खालको नि, के रहर चढ्या होला देखिन्छ कता कता हिँड्दा नि, कति खाउँ खाउँ त लाग्छ नि गुरुजी, तर के गर्ने त्यस्तै छ, ओभरवेट भएको छ भन्नु, बडा कमजोर। भगवान्ले भन्नुभएछ अरे मनसुका होइन के तिम्रा घरमा चाहिँ गाईबस्तु छैनन्? मनसुकाले भन्यो नहुनु त के र कृष्ण, अब गोपाल हौँ होइन, तिमीहरूको जस्तो 9-9 लाख गाई त छैन, तर पनि होलान् 400-500 वटा गाई त होलान्। 400-500 माउ गाई भएको घरको केटो, हावा चल्यो भने इँटा समात भन्नुपर्छ, नभए उडाउने हो कि भन्ने टेन्सन नि। त्यही पनि गोदुग्ध, यहाँ एकजना आमाले भन्दै हुन्थ्यो त्यो गाईको विषयमा मलाई बोल्न दिनु है भन्दै हुन्थ्यो, जागरमको दिन बेलुका बोल्नु है भनेको छु मैले होइन, अरू बेला बोला भरे भागरम भयो भने अप्ठ्यारो हुन्छ। मनसुकाले भन्यो कृष्ण भन्छौ नि, अब राम्रो राम्रो जति त पर नेपालको डायरीमा पुगिहाल्छ नि होइन, दुध दही जे होस् घिउ, कहिलेकाहीँ यसो बिग्रियो ओऱ्यो भने लु खाऊ है बाँडीचुँडी केटाकेटी हो, त्यस्तै छ हालत अवस्था। अब परिस्थिति आर्थिक अभाव। कन्हैयाले भन्नुभयो हेर साथी हो, आफ्नो घरको चिज आफूले खान पाइँदैन भने ज्वाइँको सिको गर्नुपर्छ। के भन्दा पुन्यु तताउने, सुने होला नि, आउँदैन ज्वाइँ भन्थिन अरे क्या, घिउको बट्टा ल्याएर नि जाडोमा। ज्वाइँको फेभरेट फेरि घिउ कहिल्यै पाइँदैन, उयो सुँगेरै भात खानुपर्ने। मौका छोपेछन् एक दिन सासु आमा बाहिर पानी लिन गयो कि अङ्गनामा हालेछन् पुन्यु र होडलेछन् बट्टा, बिर्को लगाइदिएर राखिदिएछन्। लु त अब आएर भान्सा पस्किनु भयो। आमैलाई पनि के थियो भने अब यति हो घिउ होइन, ज्वाइँ बिदा यसैले गर्नुपर्ने छ। भान्सा पस्किदिएर बट्टा खोलेर अब ध्यान त अन्तै छ, ढुक्क छिन् आउँदैन। बट्टा खन्याएर यसरी घोप्ट्याएर आउँदैन भन्दा त सर्लक्कै झरेछ। हो त्यस्तै भगवान्ले भन्नुभयो यदि त्यत्तिकै पाइँदैन भने बेला बेला हात तन्काउनु पनि पर्छ। ग्वालबालहरूले भने कन्हैया जिन्दगीमा न बाले गरेको काम न हजुरबाले गरेको काम, यस्तो काम चाहिँ तर राम्रो होइन भन्ने पनि सुनिया हो नि त, चोरी गर्नु राम्रो कुरा होइन। भगवान्ले भन्नुभयो अरू चिजको चोरी गर्नु भने होइन, अरू कसैकामा चोरी गर्नु भने होइन, यहाँ त साधारण खाने पिउने कुरा आफ्नो घरको दिँदैनन् भने के गर्ने त होइन। कहाँबाट यो अतिथि आउनुभयो फेरि? तर आउँदैन नि त। भगवान्ले भन्नुभयो चिन्ता किन गर्छौ, म छु नि टिचर, प्र्याक्टिकल फिल्डमा गई गई सिकाउने। अब ग्वाल मण्डलीलाई साथमा लिएर जुन जुन घरको इच्छा हुन्थ्यो मेरोमा आइदिए हुन्थ्यो, मक्खन खाइदिए हुन्थ्यो। तत्तत गोपीका घर घरमा यी ग्वाल मण्डलीहरूका साथमा गएर माखन चोरी लीला यहाँबाट भगवानले प्रारम्भ गर्नुभयो। अब त हिजोसम्म बहाना चाहिन्थ्यो गोपीहरूलाई, अब त बहाना पाइन थाल्यो, हैन त? दुईटै हातमा लड्डु। यता भगवान जब घरमा आउनुहुन्छ यहाँ पनि दर्शन गर्न पाइयो, अनि शिकायतको कोसेली लिएर गएर उहाँ नन्द भवनमा पनि दर्शन गर्न पाउने भइयो। एक दिन बिहानै शिकायतको कोसेली लिएर गोपीको मण्डली लाग्यो नन्द भवनतिर। यशोदा घरको काममा व्यस्त। गएर गोपीहरूले भने यशोदा, यशोदाले भन्नुभयो अझै त ठिकै छन् हौ, किन कराएका, के हो? बिहान बिहानै आयो, के पिकनिकको प्लान गर्यौ कि क्या हो कीर्तन मण्डलीबाट? पुरान्ची सक्न दिया हो है, अनि हेरौँला कि के भयो, बिहानै आयो। यशोदा तिमीलाई थाहा छैन, आजभोलि तिम्रो कृष्ण तिम्रो हातबाट निस्किसकेको छ, गाउँमा गएर के के गर्दैछ अलिकति होस छ कि छैन? किन के गर्यो के गर्यो होइन, यसले जे जे गर्यो त्यो पहिले भरे भनौँला, पछि पहिले कृष्ण कहाँ छ त्यो भन। भरे के भन्छ, ए पीठ पछाडि आएर कुरा लाउने कुरौटे भन्छ, नाम पो राख्छ त। जे उसले गरेको उसैका मुखिन्जेली भन्न आउँछ हामीहरूलाई, भन्न सक्छौँ। किन अब यत्तिकै यशोदालाई सुनाएर रित्तै फर्किनु पर्यो भने त आएको मतलबै भएन नि त, दर्शनै पाइँदैन। त्यसो हुनाले पहिले अध्यक्ष यहाँ उभिनु पर्यो, अनि बल्ल हामी कुरा राख्छौँ। यशोदाले पनि कन्हैयालाई बोलाउनु भयो, कन्हैया। कन्हैया पनि भर्खर उठ्नु भएको रहेछ, माथि झ्यालको चेपबाट च्याउनु भयो। किन बिहानै बोलाउनु भयो यशोदाले? आँगनमा हेरेको त आँगनभरि राता फरिया, आज बिहान बिहानै अभर परिया, हिजोको श्राद्धको सिधा पुर्याउन आए जस्ता छन्, होइन त? जहाँ जहाँ जुन जुन घरमा गइयो हिजो आए, अब के गर्ने? ठिकै छ, अब गरेको चिजलाई झेल्नु पनि पर्यो। सानो माया लाग्दो अनुहार पारेर आउनु भएछ। मैया किन आज यति बिहानै बोलाउनु भएको, कति मिठो निन्द्रा लागिराखेको थियो। अब कन्हैयाको अनुहार हेर्दा यशोदालाई यो यिनीहरूको कुरा पत्याउनै गाह्रो, किन यति माया लाग्दो अनुहार। अनि त्यही पनि भनिन्छ नि, बा आमाका नजरमा आफ्नो बालक हमेसा सानै देखिन्छ अरे, अनि विचारै हुन्छ त्यो, उसले केही गल्ती मेरा छोराले गर्नै सक्दैन, त्यो सोच लगभग लगभग यो सबैलाई नै हुन्छ, आफ्नो सन्तान हो नि त। लु के गर्यो भन। अब गोपीहरूले शिकायतको पोको फुकाएर निकाल्न थाले करतुतहरू। वत्सान मुञ्चन क्वचिद समय क्रोश सञ्जातः स्तेयं स्याद्वत्यथ दधिपय कल्पितैस्तेययोगैः मर्कान् मोक्षन् विभजति सचेत् नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्य तोकान् वत्सान मुञ्चन्। सुरु भयो, खरेल्नी कान्छीले सुरु गरिन् अरे। यशोदा तिम्रा छोराले आएर हाम्रो गोठबाट बाछा फुकाइदिन्छ, वत्सान बाछाहरूलाई मुञ्चन खोलिदिन्छ। यशोदाले भन्नुभयो तिमीहरू गाई दुहुन जाँदै थियौ होला, बाछा फुकाएर सघाइदियो, बिगारो के? होइन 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 होइन, क्वचित असमय, समयमा गरिदिए त हुन्थ्यो नि। पहिला पत्तो लाउँछ खरेलका गाई कति बजी दुहुन्छन्, एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, हेर्छ घडी गाई दुहोको, लगभग भनेको बेलुका 4 बजीदेखि 4:30 बजीले पक्का हुन्छ, कन्फर्म। अब यसले गर्छ के, 1:30 बजीतिर 2 बजीतिर आएर बाछा फुकाइदिन्छ। अब अरूलाई थाहा नै हुँदैन हो, दुध जति सबै बाछाले। अनि हिजो अस्तिका दिनको कुरा हो, मङ्गलबारको कुरा, हाम्रा बा त्यो नयाँ बाल्टी लिएर सुरिएर गएका नयाँ गाईको दुध दुन नि, भरे त बाल्टीको पनि जगको जस्तो मुख बनाएर ल्याएछन्, अनि टिको लाउने ठाउँमा यत्रो बनाएर आएछन्, टिको लाउने ठाउँ नि गौ प्रसाद पाएछन्। पुराणमा हिँड्नु न भनेको गणेश गुरुले टिको लगाइदिन्छन्, जान्न छुनै नहुने गरी दुख्छ अरे। अहिले पनि सेकेर आयो कि भन्नु। क्वचित असमये वत्सान मुन्छन्, असमयमा बाछा फुकाइदिन्छ। समयमा अरायो भने त फेरि के गर्छ? कम्मरमा हात लगाएर टाउको बङ्ग्याएर तिम्रा पिताजीले तलब दिया हो मलाई भन्छ। अब आफ्नो काम आफै गर, तर असमयमा यस्तो व्यवस्था गरिदिन्छ। यशोदाले भन्नुभयो, हेर न गोपी हो, सखी हो, तिमीहरूको पनि छोरो जस्तै हो, केटाकेटी हुन्, अलिअलि चकचक गर्छन्, बुढेसकालमा चकचक गर्दा त सुहाउँदैन नि त, सुहाउँछ भन्नु त सुहाउँदैन, त्यो उमेर हो, चञ्चलता स्वाभाविक हो। सो बेला बेला हप्काइदिने गर, तर्साइदिने गर। अर्की अगाडि सरिन पोखरेलनी भाउजू, यो मैले गरेर हेरेँ। के गर्यौ भाउजू तपाईँले? होइन, अब भाइरस जस्तै त हो, छिमेकीको छिमेकीमा सरुवा रोग होइन। काकाको टुटुलको उठेपछि हाम्रा पनि तर्किन थालिहाले नि। खानेपानीको मिटिङ छ, बिहानै बोलाएको छ, म चाहिँ लागेँ गाई दुहुनु है भन्दै लागेँ। अब आङ तान्दै दुहुनै पर्यो गाई। गाई दुहुन म गएँ। म जाँदाखेरि छेउमै थियो यो। अनि मैले भने, कन्हैया हेर न, अब म गाई दुहुन आएको, हात खाली छैनन्, घिउको बटुको बाल्टी बोकेको छु, ऊ त्यो कोइली गाईको बाछो फुकाइदेऊ न। अघि मैले भने नि एन्सर त्यही आयो। मैले पनि यसो विचार गरेँ, थोरै यसलाई प्रसादी आज व्यवस्था गर्नु पर्यो, हातै उठाउन त मन लाग्दैन, माया लाग्दैछ मुखले। फेरि मलाई रिसाउन आउँदैन भन्छन् सबैले, घरैकाले पनि त्यही भन्छन्, यो साइली कहिल्यै रिसाउँदिन भन्छन्, आउँदैन, जान्दिनँ पनि, साँच्चै भनेको। त्यो बानी पनि हुँदो रहेछ क्या हो, रिसाउनु पर्या पनि छैन। हप्काउन थालेको मैले खोइ जानिनँ कि के भयो, उसलाई त काउकुती लगाइदिए जस्तो भएछ। मरि मरि हाँस्छ, पेटमा हात राखेर भाउजू भन्छ। अब उसको हँसाइमा जो जादु के थियो त्यो मलाई पनि थाहा भएन, भरे त म पनि हाँस्न थालेछु। लडी लडी हाँस, त्यो हास्य आसन नि, त्यो ठुला ठुला सहर बजारतिर योगा गर्ने भन्छन् र बिहान लु हाँसौँ अब भनेर, अब त्यो तातो नझारो नि, हाँस उठ्नु परेन, त्यसै अब त्यो जबरजस्ती नाटकमा हाँसे जस्तो, टिकटक बनाए जस्तो, उता गीत अर्कै हुन्छ, यता आफू मुख हल्लाइदियो होइन, त्यस्तै अब त्यो हाँस्नु पर्यो। भरे त ऊ कति बेला निस्किएर कहाँ पुग्यो, म एक्लै पो लडी लडी हाँस्दै रहेछु। भरे त हाम्रा रमेशका बा आएर झन्डै लट्ठीले हाने। होइन, एक दिन गाई दुहुनु पर्यो भनेको त यो त गोबरमै लडीबडी गर्दैछ, के हो कि छोपुवाले भेटो पर चापागाई बालाई बोलाउनु पर्ने हो कि उठ्छ भो? म त छक्कै परेँ। क्रोश सञ्जात हास, चोरीका आइडिया त यसलाई खोइ अब कहाँबाट सिको, कहाँ ट्युसन जान्छ, कताबाट कुन कोर्स गरो, काहीँ बाँकी राख्दैन यशोदा यसले। स्तेयं स्यादवत्यथ दधिपय कल्पितै स्तेय योगैः। तल भुइँका त यसले बाँकी राखेन, माथि झुन्डाका शुद्ध छोड्दैन। एउटा माथि अर्को, अर्का माथि अर्को चढी हो नि। पर बस्नेत भान्जाको छोरो छ नि अलिक तगडा, उसलाई घोडा बनाउँदा रहेछन्। त्यो मासतिर कार्कीको नाति, अझै मासतिर पर सुवेदीको भान्जो, अनि सबैभन्दा माथिको अध्यक्ष चाहिँ ऊ आफू फेरि। आफू खाने, अनि नम्बर 2 3 हुँदै तल। अब होइन, नखाउन् भने त होइन, खाउन्, तर केटाकेटी हुन्। अब प्राय ब्रजको भाँडा त्यो ठेकी भनेका नि हाम्रो जस्तो काठका हुँदैन थियो, माटाको हन्डी अर्कै स्वाद आउँछ अरे नि त। माटाको हन्डीमा जमाएको दही आज पनि प्रचलन त्यस्तो आउँछ छ। माटाका मटकीमा जमाएर छिका भन्छ, माथि झुन्डाएर राख्ने चलन। माटो र सिसा भनेको चिज यस्तो रहेछ, एकपल्ट जुठो लागेपछि त्यो गङ्गाजलले धोए पनि नचोखिने जात रहेछ। यो जेन्थ्रोमा पर्ने नि।
अनि अब त्यहीँबाट निकाल्छन्, त्यहीँ खान्छन्, त्यही जुठो हात चोप्छन् ठेकीमा। अनि फेरि हाम्रा जेठाजु उहाँ पहाडमा, यहाँ छिरिक्क केही भयो कि उहाँ झ्याम्टा बोकेर टिनी छेडुला चाहिँ गएर उफ्रिन थालिहाल्छन्। कसले के बिगारो भन उफ्रिन थालिहाल्ने। बडा खतरा छ हाम्रो त, यति तलमाथि नचढाइकन त छुनै हुँदैन। जोगाउनु पर्यो भनेर माथि झुन्डाको माथि पनि राखेनन्। एक दिन त्यसरी खाए, म पनि हेर्दैछु, अब एउटा ठेकी माया मारौँला नै भन्ने सोच्दै थिएँ। खाए, तलसम्म अगायो, उनीहरू अगाए, दही रित्तिएन, ठुलो ठेकी झुन्डाएको रहेछ त्यो दिन फेरि। अब यसले गर्यो के भन्दा एक आवाज लगायो, भए बर्का पशुपतिमा घुम्ने नि त्यो माथि छत हुँदी, कहाँबाट कुन एयरलाइन्स बुक गरेर आएको नि, एकैछिनमा छानाभरि बरन्डाभरि आँगनभरि बाँदरै बाँदर, रामजीका सेना मर्कान भोग्छन्। अब बाँदरलाई पनि खुवायो। अब बाँदरको स्वभाव पहिले दुई हातैले दिने, नअगाउन्जेल अगाएपछि सुँघ्ने छोडिदिने। बाँदरले पनि जब अगाएर सुँघेर छोडे, अब नाक खुम्च्यायो, राम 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 राम, हिजोका चिसाले होला नाकमा टालिया रहेछ, थाहा पाइएन, अघि बजाइयो अगाउने गरी कुहिएको रहेछ। बाँदरले पनि सुँघेर छोडिदियो हो, नखाएनन्। यस्ता लोभीहरू कुहाएर बिगार्ने, बरु बाँडेर खान नजान्ने। यी लोभीका भाँडा यत्तिकै राख्नु हुँदैन, न अति खाँदैन, भाण्डम भिनत्ती भाँडै फुटाइदिन्छ। त्यो भिडमा ती सोडारी हजुरआमा पनि उभिनु भएको रहेछ क्या एकजना। होइन काकी, तपाईँको त अनि घरमा कोही छैनन्, के अरे गाई बस्तु पाल्या छैन भन्ने सुन्थेँ त अस्ति, तपाईँ चाहिँ किन आउनुभएको? टाइम पास भन्छौ नि नानी, यहाँ हुने मात्रै दुखी छन् र यसले कहाँ बाँकी राख्छ? हुने जति दुखी छन्, नहुने त्योभन्दा मासतिर पुगेका छन्। किन के भयो? हो हाम्रामा छैन। किन अब नेपालीको भनाइ नि, 12 छोरा 13 नाति, घाम ताप्ने बरन्डामाथि, होइन त? अन्तिममा त बुढाले बुढी भनो, बुढीले बुढा भनो, छैनन् को कता को कता, नाममा त छन् होइन, तर त्यस्तै हुँदो रहेछ। पछि कोही कोही त क्रिया गर्न पनि आइ नपुगेर पछि आएर कसरी बारौँ गुरु भन्ने सोध्ने चलन आएको छ नि त। अहिले त अप्ठ्यारो छ परिस्थिति, नजाऊ न भन्न पनि सकिँदैन, परिस्थिति त्यस्तै भइदिन्छ। जाऊ न त भन्दा पनि अप्ठ्यारै छ, बडा समस्या छ अहिले। हो त्यस्तै हाम्रो पनि छैन घरमा, अब कोही बुढाले बुढी भनो, खायो तिमीले भन्नुहुन्छ, म पनि खाएँ भन्छु। हाम्रामा अब छोराले भनिदिएको छ नि त, पर अधिकारीकाबाट दुध ल्याइदिन्छन्, बिहान आधी किलो बेलुका आधी, पानी नहाली ल्याइदिनु है पठाइदिनु है भनेर छ छोराले, त्यसरी नै ल्याउँछन्। साँच्ने राख्ने कसका लागि? छोरी पनि उहाँ अस्ट्रेलियाको पिआर पाएका ज्वाइँ उतै गइहाली, अब यसो बेला बेला आउँछ पठाइदिउँला भनौँ न त भन्दा ती पनि छैनन्। छोरा उतै गइहाले, ठुलेले तानो नि कोरिया गएको थियो, माइलालाई पनि लगो, कान्छालाई पोहोर जापान पठायो। पोहोर ऊ हिँडेपछि अब गाईबस्तु पाल्न दिएनन्। अब हामीहरूले पठाउँछौँ व्यवस्था, त्यहाँ नबसे के भयो, बन्दोबस्त मिलाउँछौँ भन्छन्, दिँदैनन्। ठिकै छ, अब उनीहरूले पनि अब जसरी भए पनि कसैको त हरिबिजोग नहेरेर हुन्छ भनेर कमसेकम गरिदिँदै त छन् बाहिरै भए पनि। आयो एक दिन गडगडाएर सबै टोली बोकेर आएछ मेरामा, पछाडि रायो गोड्दै थिएँ म, बुढिँदै रहेछ डुकु, अब हाम्रा बालाई मनपर्ने आज डुकु पकाउनु पर्यो भन्दै छिरेँ। हेर्दैछु उताबाट गडङ डङ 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 आए, तल्लो तल्लो मास्लो तल्लो बरन्डा वरिपरि कुद्दैछन्, लड्ने हुन् कि भन्ने चाहिँ डर छ, किन त्यो धमिराले मकाइसकेको छ एउटा पछाडिको काठ फलेक, अब स्याहार सम्भार गर्ने कोही छैन, हामी त्यति त्यतातिर गइँदैन, उही बेला मौका यसो मकै झुन्डाउने गरे हो। तलदेखि माथिसम्म कुदो सुँगो काहीँ छैन। अब त दैलामा बसेर जो वेद पढो नि यसले यशोदा, बुढी भइयो दाँत खुस्किए, आजसम्म जिन्दगीमा त्यस्तो मैले सुनेको थिइनँ, त्यस्तो कहाँबाट जानु यसले। ए एउटा गाई पाल्न नसक्ने घर यो, गाई नभएको घर त मसान घाट बराबर हुन्छ भन्थे होइन, यहाँ मान्छे बस्छन् कि मुर्कुटा के भन्छ भन्छ, आमा ती सबै भन्ने त म कहाँ भन्न सक्छु र। यशोदा छक्क पर्नुहुन्छ, ए यत्रो भइसक्यो यो।
जहाँ खान पाउँदैन यात्युपक्रोश्यतो कान, बडा रिसाउँछ। यशोदाले सबैको कुरा सुन्नुभयो, कन्हैयातिर हेर्नुभयो, कन्हैया बडा डराउनु भएको छ, बडा माया लाग्दो अनुहार बनाउनु भएको छ। अन्तिममा यशोदाले विचार गर्नुभयो, हेर गोपी हो, मलाई त्यो कहिल्यै नसम्झिनु, कागले टोपी लगो भन्दा दौडिँदै कुद्छ कि यो भनेर चाहिँ नसोच्नु। किन भन्दाखेरि घरमा 9 लाख गाई छन्, उसले भोक लाग्यो भन्नुभन्दा पहिले मैले उसलाई खुवाउने गरिया छ। या त मैले खान नदिएको हुन्थ्यो, या त घरमा कमी कमजोरी केही थियो भने मैले तिमीहरूको कुरा सुन्थेँ होला। होला केटाकेटी हो, अलिअलि गरो होला, साथी सङ्गति त्यो एउटाले ढुङ्गो हान्छ अर्को पर्छ नि त सँगै हिँड्ने, त्यस्तो पनि हुनसक्छ, अथवा गरो पनि होला, गरेन म भन्दिनँ। तर जति बेला तिमीहरूले पक्रेर देखाउँछौ त्यति बेला मानौला। अब अहिले त्यसै तिमीहरूका कुरा सुन्न यहाँ म बसेँ भने नि मध्याह्न बितेको थाहा पाउँदैनौ तिमीहरूले, होइन? त्यसो हुनाले अहिले तिमीहरू पनि घरतिर जाऊ, मलाई पनि घरको काम गर्न द्याऊ। मिटिङ किस्ताबन्दीमा भोलिका दिनमा हेर्दै जाउँला अथवा मध्याह्न पछाडि विचार गरौँला। गोपीहरूलाई विदा गर्नुभयो यशोदाले। कन्हैया बडा खुसी हुनुभयो, धन्न पत्याउनु भएन आज मेरी आमाले, नभए त बिहान बिहानै मसाज हुन्थ्यो नि त, होइन? अप्ठ्यारै हुन्थ्यो। तर धेरै बेर लागेन, गोपीहरू त्यो बरपिपल कटिया पनि थिए कि थिएनन्। यशोदाले कन्हैयाको हात समात्नु भएछ। कन्हैया नढाँटी भन् त नौनी मक्खन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन
चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन,
ओ सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन। हरि बोल।
नौनी मखन हराएको सधैँ खबर आउँछ,
नौनी मखन हराएको सधैँ खबर आउँछ।
गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ,
गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन,
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। बालकृष्णलालको
कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, मखन खान दिन कि माया गरिन कि, मखन खान दिन कि माया गरिन कि, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन,
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन।
भन्छन् माताजीका पाउ समातेर,
कृष्ण भन्छन् माताजीका पाउ समातेर,
आँखाबाट मोती जस्तै आँसु खसालेर,
आँखाबाट मोती जस्तै आँसु खसालेर,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना,
हो छैन मैले चोरेको माखना,
हो छैन मैले चोरेको माखना।
हाम्रा घर आउन मन लाग्छ गोपीहरूलाई,
हाम्रो घर आउन मन लाग्छ गोपीहरूलाई,
चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई,
चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखाना,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन चोरेको
किन सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन,
हो छैन मैले चोरेको माखना,
हो सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन।